आँखाको बालेनलाई झापा सिगौरी खेलाउन।
आज बालेनजीको रोचाइ हो त्यो झापा 5। रासोपाको त रासोपाले पठाउने नेता, वरिष्ठ नेता हो, उहाँले छाना चौध पाउनुहुन्छ नि।
तपाईँहरूको त प्रधानमन्त्रीको उम्मेदवार
उहाँले हामीलाई त छाना भन्नुभयो, उहाँले यो जा भन्नुभएको छैन भने उहाँले आफैले छान्नु भएको क्षेत्र हो, यो लडाइँ हो। अबको बालेनजीले चुनाव नजित्ने हो भने कसले जित्ने त?
कसले जित्छ?
तपाईँ तयार हो? तपाईँको छोराछोरीलाई फेरि गोली हानेर मार्न तपाईँ तयार हो? म तयार हो। गोली होइन बम हान्छ अब यिनीहरूले। यो चुनाव हजुरबाउ पुस्ता र नाति पुस्ताको लडाइँ हो। त्यो दुई तिहाईको दम्बकारी सरकारले त हो नि, गोली पुलिसले चलायो होला, बन्दुकबाट चल्यो होला, पुलिसले पनि भन्नु मिल्छ बन्दुकबाट के बन्दुक चलाउने आदेश त कसले, त्यो सरकारको जिम्मा होइन।
हो,
रोयल चुवाला बसेर देशको बेइज्जत भएको थाहा छैन। मेरो कुनै बेला एकदम मान्ने नेता हो, तपाईँको डडेलधुरामा जन्मेको, त्यो डडेलधुरा त हेर्नुहोस् त कस्तो ठाउँ छ अहिले पनि। आज उहाँको घरमा 3 दिनसम्म पैसा जलेर सकेन, 3 दिनसम्म पैसै जलेर सकेन। केलाई चाहियो त्यो पैसा? त्यो पैसा घरमा नआउनु हो भने त्यो दुई थप्पड कता रगत सदा त्यो पनि हुन्थेन, उहाँ बाँच्नु हेलिकप्टर जानु पाउनु हुन्थेन। अब अर्को पालि के सच्चिनुहोस् कि सकिनु तयार हुनुहोस् भनेको छ नि त, भनेकै छ नि त। अब त सकिने हो, अब त सकिनु भएको विकल्प छैन उहाँहरूको।
कुलमानलाई चाहिँ किन नसमेट्न नसकेको?
त्यसरी ल्याएको कुलमानजीले, त्यसरी कुलमानजीले भनेको चिज 18 जनाको नाम त उहाँ त बरु बालेनजीको नाम आएको थिएन नि, बालेनजीको टिमको 18 जनाको सांसद त समानुपातिकमा सर्लक्कै आएको हो नि त, पाना नै छुट्टै गरेर आएको नि, यहाँ थाहा छैन।
हो,
त्यसरी गर्दा पनि अनि अब उहाँहरूले अरू कुराहरू त अब के त्यो लेभलको कुरा के के हो सबै मलाई थाहा छैन। रविजीले भन्नुभएको छ नि त, मैले भन्नु तपाईँहरू सबै राजीनामा बोकेर बस्नु है भन्नुभएको थियो नि, पहिल्यै बोकेर त म हो नि फेरि होइन। त्यही कारणले किन बोक्नुपर्छ, राम्रो मान्छेलाई छोड्नुपर्छ, त्याग गर्नुपर्छ भन्नु कारण आज रविजीले पनि त्यो त्याग, रविजीले जति दुःख त कसले पाएको होला र सुरु गर्नुभयो भने उहाँले उहाँकै नामबाट ब्रान्ड बन्यो, उहाँकै नामबाट अब 21 सिटको तकमा त लाग्यो भने म त भने नि, म हर्क साम्पाङकोले एक्लै बुझ्नु भएको थियो नि, तालपरि त्यसरी एउटा झन्डा बोक्छु, एउटा माइक लिन्छु, ह्यान्ड माइक हिँड्छु।
हो त, हो। दाइ सुरु गरौँ है।
हस् प्लिज।
फर्स्ट अनुभव हो यसरी यो लाएर चाहिँ फर्स्ट अनुभव है।
होइन होइन, यो लगाएर छ नि।
के छ काठमाडौँ 10 को रासपाको तपाईँ क्यान्डिडेट, योभन्दा अगाडि पनि चुनाव लड्नु भयो, फेरि लड्दै हुनुहुन्छ।
हजुर हजुर।
त्यो फर्स्ट टाइम 79मा चुनाव फेस गर्दै गर्दाको प्रदीप विष्ट र 82को प्रदीप विष्टमा फरक के पाउनुहुन्छ?
वास्तवमा अलिकति फरक त हुँदो रहेछ। 79को चुनाव रविजीले झन्डै 4.5 महिना अगाडि, 4 महिना अगाडि स्थापित गर्नुभएको दलको पात्रको रूपमा, दलको सदस्यको रूपबाट चुनाव लड्दै थियौँ। कति जनता छन्, कतिको माया गर्छन्, कतिको मत आउँछ, आफ्नो लागि भन्दा पनि पार्टीको लागि, रविजीको लागि, सभापति रविजी जित्नुहुन्छ कि जित्नुहुन्न, उहाँ जतिको मान्छे नै जित्नु भएन भने के होला र भन्दै गर्दा हामीले पनि कति मत आउँछ होला, हामी चाहिँ नि त्यो अभियानलाई सघाउनु पर्छ भनेर लागेको, कोही नभए हामी छौँ है भनेर लागेको त्यो अवस्था थियो मेरो चाहिँ नि। 10 नम्बर क्षेत्रमा कोही छैन भने रविको लागि म छु भनेर उम्मेदवारी मैले दर्ता गर्दै गर्दा
जस्तो रोके त्यो दिन तपाईँले उम्मेदवारी दर्ता गरेर मनोनयनमा जाँदा 79मा कतिजना मान्छे त्यो खुलेर तपाईँको पछि उभिने?
हजुर यस्तो छ, मनोनयन दर्ता गर्नुभन्दा अगाडि नै जब उम्मेदवारी माग भएको थियो पार्टीबाट, त्योभन्दा अगाडि सदस्यका कुराहरू थिए। सदस्य त म बने नै, सदस्य बनेपछि पार्टीमा उम्मेदवारी प्रथा खुल्यो। उम्मेदवारी खुलेपछि उम्मेदवारी पनि एप्लाई गर्ने सिस्टम थियो। त्यति बेला पनि पार्टीको प्रचलित नियमअनुसार केही रकमहरू थिए, त्यो 12,500 रुपियाँ थियो, त्यो तिरेर एप्लाई गर्नु पर्थ्यो। त्यो 12,500 तिरुन्जेलसम्म मैले अफिस टेकेको थिइनँ, देखेको पनि थिइनँ।
त्यो पुरानो कार्यालय, वसुन्धरामा भएको कार्यालय,
अच्छा, वसुन्धरा होइन, म उम्मेदवार बन्छु भन्दै गर्दा उम्मेदवार दर्ता गरिसकेपछि मलाई एउटा फोन आउँछ, तपाईँ पार्टी कार्यालय आउनु पऱ्यो भनेर फोन आउँछ। म त्यति बेला महाराजगञ्ज साइडमै थिएँ, अनि कहाँनिर छ पार्टी कार्यालय, कहाँ पर्छ भनेर सोधेर गएको हो म। त्यसपछि अलिकति इन्फर्मल ड्रेसमा थिएँ, एउटा स्टककोट चाहिँ नि त्यो महाराजगञ्जको भाटभटेनीमा गएर वेस्ट कोट किनेर अलिकति जिन्समा थिएँ म, त्यो हिसाबले गएको हो।
ती किनेर भनेको त्यति विश्वास रविप्रति, ताकि पार्टी कार्यालय देखाएको छैन, रवि बाहेक अरू को को छन् भन्ने पनि थाहा छैन, तर 12,500 तिर्दिसक्नुभयो।
त्यो अभियान र यो पुराना दलहरूले गरेको वितृष्णा ममा पनि थियो। यिनले केही गर्दैनन्, कोही न कोही न आइदिए हुन्थ्यो नि, कोही न कसरी आउने होला, कसले गर्ने होला भन्ने कुरा ममा पनि थियो।
कसले इनिसिएसन लिँदैला भन्ने थियो।
कसले लिइदिने होला, कसरी यिनलाई काउन्टर हान्ने होला, कसरी यिनीहरूलाई पछार्ने होला, कसरी यिनीहरूलाई विस्थापित गर्ने होला भन्नेमै मेरो पनि मनमा थियो नै। किनभने म पनि पुरानो त्यही प्रजातान्त्रिक दलहरूमा बसेर काम गरेको अनुभव र केही 5-6 वर्षदेखि स्वतन्त्र भएर बसेको थिएँ। त्यो कारणले गर्दा मलाई त्यो भित्र, त्यो पार्टीभित्र, त्यो सङ्गतभित्र सङ्गत गरेको कारणले गर्दा नै मलाई नजिकबाट चिनेको त्यो गलत कुराहरू रविजीले पत्रकारिता मार्फत चिन्नु होला, म पार्टीमै बसेर चिनेको थिएँ। म सङ्गत गरेको मान्छेहरू हुनुहुन्थ्यो। सङ्गत गर्दा
त्यसलाई तोड्न चाहिँ कोही आइदिए हुन्थ्यो भन्ने लागिरहेको थियो।
कोही अब यिनको
5 वर्षदेखि पर्खिराख्नु भएको थियो
कोही आउँदै भन्दा नि कस्तो थियो भने विजेश्वरको नाम भजिरहेको थियो काङ्ग्रेसले, पुष्पलालको नाम भजिरहेको थियो एमाले होइन।
एमाले।
अब पछिल्लो समय 10 वर्ष जनयुद्धको नाम भोगिरहेको थियो प्रचण्डजीको टिमले। त्यसलाई पछार्ने भनेर सानो व्यक्तिको आकलन थिएन नि त। सानो व्यक्ति के अब के सोचिरहेको थियो भने विश्वेश्वर जन्मिन्छ जन्मिँदैन फेरि जन्मिन कस्तो होला, पुष्पलाल कस्तो होला, त्यसमाथि जनयुद्ध फेरि कहीँबाट गर्न सकिन्छ त। अब त्यो द्वन्द्वकाल त हामीले देखेकै हो नि। त्यसलाई चिर्नको लागि यो यस्तो अभियान आयो रविजी मार्फत, जुन पछि निलो क्रान्ति भनियो, अहिले निलो क्रान्तिमै छौँ हामी। त्यसको लागि चाहिँ नि खुलेरै दिनुपर्छ, चाहे त्यो 12,500 होइन, धेरै कुरा दिन सक्ने म तहमा पुगेको थिएँ, दिन्छु भन्ने तहमा पुगिसकेको थिएँ। त्यस कारणले गर्दा त्यो बेलाको चुनावको अनुभव र यो बेलाको चुनाव त आकाश जमिनै फरक छ।
जस्तो आस्कोट किनेर लाउनुभयो, त्यसपछि त्यो पार्टी कार्यालय सोध्दै सोध्दै पुग्नुभयो। सबभन्दा पहिला कसलाई भेट्नुभयो, के संवाद भएको थियो सम्झौँ न थोरै।
म त्यो कार्यालय छिर्न साथै तल एउटा बाहिर डेस्क थियो, त्यहाँ एउटा लामा भाइ हुनुहुन्थ्यो यता त्रिशुलीतिरको, एउटा डायरी लिएर बस्नु भएको थियो। नमस्कार भन्नुभयो, अनि कहाँबाट आउनुभयो भने म काठमाडौँबाट, यो किर्तिपुरबाट, नाम के प्रदीप विष्ट भने। उहाँले पछाडि बिहान गएर कसलाई सोधेर आउनुभयो। अनि फेरि त्यहाँबाट मुकुल ढकाल, तत्कालीन महामन्त्री मुकुल ढकाल फर्किनुभयो, उहाँ आउनुभयो।
मान्छे हो।
उहाँ आएपछि माथि लानुभयो, माथि लगेपछि मुकुल ढकाल, डिपी अर्यालजी अनि दिपक बोरा, उहाँहरू तिनजनाको एउटा न्युज रुम त्यो रुम थियो, त्यो सभापतिको भन्दा उतापट्टि कोठामा त्यहाँ गएर भेट्नुभयो। त्यसरी नै हो,
त्यहाँबाट सुरु भयो।
त्यहाँबाट यात्रा सुरु भयो। त्यही दिन र सभापतिज्यूलाई, अहिले हाम्रो सभापतिज्यूलाई भेट भयो, उहाँसँग फोटो खिच्यो, उहाँले अगाडि बढ्नुहोस् तपाईँहरू, अब बसौँ आउनु सँगै मिलेर काम गरौँ भन्नुभयो, खुसी लाग्यो।
जस्तो तपाईँहरू त्यतिखेर जोडिँदा त तपाईँहरूलाई गिज्याउँथे है, खिस्याउँथे, के पार्टी कति सिट जित्ला, एक सिट त होला भन्थे होइन?
अब हाम्रो अहिलेको श्रद्धेय सभापति रविजीले नै यो केटकेटी भन्थ्यो भने हामीलाई के भन्थ्यो, त्यसमाथि हामी पुरानो पहिला दलमा बसेर काम गरिसकेको मान्छेलाई त्यो क्षेत्रमा चिनेका नेताहरूले, त्यो क्षेत्रका दलहरूले कसरी भन्थ्यो भन्ने त अब त्यो अहिले त्यो भन्थे, मजाले भन्थे।
आफू के बोल्नु होइन, नतिजा आएको थिएन। तर टिकट लिएर घर दैलो जाँदै गर्दा नि 79मा के भन्थे मतदाताले, के भन्थे, कसरी जानुहुन्थ्यो, कति मान्छे थिए तपाईँका पछि सुरु दिन घर दैलोमा जाँदा?
छैन, मैले भनिहालेँ त्यो टिकट लिने प्रथा, टिकट लिइसकेपछिको त्यो पार्टीसँग चिनजान चाहिँ त्यसरी भयो। तर मैले टिकट लिएर आइसकेपछि भनेको त म त्यो क्षेत्रको त्यहीँ जन्मेको, झन्डै 13 पुस्तादेखि हामी त्यहीँ छौँ
त्यो पनि तपाईँ किर्तिपुर घर,
एकदम। किर्तिपुर तत्कालीन मच्छेगाउँ हुन्थ्यो, पछि चम्पादेवी भयो, पछि किर्तिपुर नगरपालिका भयो, अब अहिले चम्पादेवी नै भन्छौँ होइन।
त्यो भनेको तपाईँलाई चाहिँ टुरिस्ट उम्मेदवार भन्ने ठाउँ छैन।
होइन, नेपाली एकीकरण सँगसँगै हाम्रो पुस्ता त्यहाँ आएको भनेपछि अब कसरी भन्ने नेपाल एकदम।
त्यति पुरानो?
अब यो त्यसमा शाहवंशी राजा जति भयो त्यस बेर नै भयो।
ए भनेको त तपाईँको त एउटा विरासतै छ किर्तिपुर।
हाम्रो पुरानो अब सुदूरपश्चिमै भन्छ न, अछामतिर विष्टहरू
आसामबाट सुदूरपश्चिम 13औं पुस्ता अगाडि।
अछामबाट रहेछ 13औँ पुस्ता अगाडि त्यो नेपाली एकीकरण सँगसँगै।
ल त्यहाँ गइन, घर दैलो जाँदा मत माग्दा तिमीहरू जित्दैनौ मत के खेर फाल्नु भन्ने खालका चाहिँ आए आएनन्?
त्यसपछि मैले तपाईँलाई गर्दा होइन, मैले भने नि म टिकट लिएर गइसकेपछि साथीहरू, हाम्रो टिम जति पनि टिम भन्दा नि साथीहरू, मैले आफन्तहरू, म त भने नि म हर्क साम्पाङकोले एक्लै बुट्नु भएको थियो नि, तालपरि त्यसरी एउटा झन्डा बोक्छु, एउटा माइक लिन्छु, ह्यान्ड माइक हिँड्छु। मेरो श्रीमती र छोरालाई मात्रै सोधेको थिएँ, छोरा त्यति बेला सानै थियो, भर्खर 11 पढ्दै थियो जेठो। अनि त्यो गरेर नि हिँड्छु म चाहिँ, म फ्री छु होइन, म जनतालाई बुझ्छु, किन जनतासँग परिचित थिएँ म, दक्षिण क्षेत्र जनतासँग म लामो समय त्यो क्षेत्रमा हुर्केको बसेको, राजनीति पनि त्यो क्षेत्रीय सभापति भएर म एउटा दलको पहिला काम गरिसकेको हिसाबले पनि मलाई चिन्नुहुन्थ्यो जनताहरूले।
कसले के भन्छन् भन्ने परवाह चाहिँ थिएन होइन, एक्लै भए पनि हिँड्छु भन्ने दम चाहिँ थियो प्रदीप विष्टमा त्यतिखेर।
पर्वा भन्दा त तपाईँले अब अहिले मैले मेरै मुखबाट भन्दा यसलाई अलिकति फुलबुट्टा भरे जस्तो होला। मलाई म 74देखि म लागेको दल डेमोक्रेटिक दल राजीनामा दिएर बसेको, मलाई तत्कालीन माओवादी अध्यक्ष प्रचण्डले दुईचोटि बोलाउनु भयो, एमाले त धेरैचोटि बोलाउनु भयो, साथीहरूले आइदिनुहोस् बस्नुहोस् काम गरौँ, के तपाईँको हिजोको पोर्टफोलियो अनुसार बसौँ अथवा अझै बसेर तपाईँ किन खालि बस्नुहोस् भन्ने कुरो नभएको होइन।
काम गरौँ।
तर म अब राजनीति मलाई पुग्यो, मैले जुन तहसम्म गरेँ त्यो भएपछि यस्तै रहेछ यो, हामी एउटा निस्वार्थ हिसाबले राजनीति गर्नुपर्छ, सेवा गर्नुपर्छ, आफ्नो समय बचाएर आफ्नो परिवारको समयलाई मिलाएर आफूले कमाएको पैसा, आफूले राख्नुपर्ने बच्चाहरूलाई खुवाउने पैसाहरूको समय बचाएर दिएर गर्नुपर्छ भन्ने सोचले आएको र त्यो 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 त्यहाँको भित्री कुरा देखेपछि त्यो चलखेल, त्यो चाप्लुसी, त्यो गणेश भक्त बार, गणेश भक्त बन्नुपर्ने, त्यो मलाई चाहिँ मेरो पहिला पनि नमान्ने, म पहिला मानेन। त्यो नमानेपछि त्यो स्तरको मूल्याङ्कन कार्य सम्पादन नहुने देखेँ। त्योभन्दा बरु बाहिर बस्नु ठिक छ भनेर बसेको कारणले र पछिल्लो समय मलाई राजसभाको मैले उम्मेदवार भइरहँदा मलाई त अरूलाई कस्तो भयो भने मलाई त धेरै सहज भयो। आउनुभयो भाइ तपाईँ यताबाट आउनुभयो आहा भन्ने भयो। यता रविजीको हाई हाई नै थियो, सभापति रविजीको त हाई हाई नै थियो होइन।
त्यो लोकप्रियता थियो त्यो बेला पनि।
घन्टीको पनि एउटा घन्टी घन्टी बजिसकेको थियो, भनिसकेको थियो होइन, हाम्रो झन्डा निलो घन्टी बनिसकेको थियो। र त्यसै अर्थमा म एउटा झन्डै मैले 4.5 किलोको घन्टी छ त्यो अहिले पनि मेरो त्यही 4.5 किलोको घन्टी 1600 रुपियाँ किनेर त्यो घन्टी बजाउँदै हिँडेको हो।
भनेको यसपालि पनि त्यही पुरानो 4.5 किलोकै घन्टी हो।
अहिले पनि छ, अहिले पनि छ। अस्ति मनोनयनमा पनि त्यही झन्डै मैले 4.5 किलोको घन्टी छ त्यो अहिले पनि मेरो त्यही 4.5 किलोको घन्टी 1600 रुपियाँ किनेर त्यो घन्टी बजाउँदै हिँडेको हो।
भनेको यसपालि पनि त्यही पुरानो 4.5 किलोकै घन्टी हो।
अहिले पनि छ, अहिले पनि छ। अस्ति मनोनयनमा पनि त्यही बजाउँदै लिएर गएको हो। साथीहरूले बाजा राखौँ यो राखौँदैन, सबभन्दा पवित्र घन्टी हामीसँग छ त किन बाजा राख्नु पऱ्यो, आवाज दिने हो, आवाज आइहाल्यो नि भनेर त्यसरी लिएर गएको हो। त्यस कारणले गर्दा मान्छेको हकमा त मसँग पछिल्लो 5, 7, 10 गर्दै त्यति बेला 25जनाभन्दा बढी लिएर हिँड्नै नपाउने कानुन पनि थियो, विधिले काम पनि बनाएको थियो। पछि हामी 100-200सम्म पुग्यौँ। अनि पुलिसले लखड्थ्यो, तपाईँकोमा झन्डा दिएर भयो भन्थ्यो, 10वटा झन्डाभन्दा बढी राख्नु पाइन्थेन। अनि एउटालाई दक्षिणकाली पठाउने, एउटालाई चन्द्रगिरी पठाउने, एउटा किर्तिपुरतिर घुम्ने, म चाहिँ पालै पालो मिलाइरहने गर्दा गर्दै गरेको हो।
सबैतिर। अनि अब कसरी मिलाउनुहुन्छ, संरचना कति बनेका छन् कि तपाईँको क्षेत्रमा अहिले चाहिँ तत्काल?
काठमाडौँको 10वटा निर्वाचन क्षेत्रमध्ये 10 नम्बर क्षेत्र मेरो निर्वाचन क्षेत्र हो, जहाँ काठमाडौँको महानगर वडाको 32 वडामध्ये एउटा वडा पनि पर्दैनन्,
तपाईँकोमा महानगर पर्दैन?
पर्दैन।
एक वडा पनि छैन?
एउटै मात्रै 10 नम्बर क्षेत्र हो। 9वटा क्षेत्रमा महानगरको 32 वडा बाँडिन्छन्, तर 10 नम्बर क्षेत्रमा महानगर एउटा पनि वडा पर्दैन,
भनेको काठमाडौँको क्षेत्र नम्बर 10 यस्तो क्षेत्र हो जहाँ काठमाडौँ महानगरपालिका पर्दैन।
पर्दैन। त्यहाँ दुईवटा सिंघो नगरपालिका, दक्षिणकालीका सिंघो नगरपालिका, किर्तिपुर सिंघो नगरपालिकाको 10वटा वडा र यता चन्द्रगिरी नगरको जुन काठमाडौँकै महानगरपछिको ठुलो नगर छ जसमा 15वटा वडा छन्, 10वटा वडा मेरो 10 नम्बर क्षेत्रमा पर्छ भने 5वटा वडा अहिले हाम्रो उपसभापति डोलप्रसाद वालाजीको क्षेत्र निर्वाचन क्षेत्र 9 नम्बरमा पर्छ।
नौमा।
त्यस कारण 29वटा वडाले निर्वाचन क्षेत्र बनेको क्षेत्र छ। अलिकति ग्रामीण भेगहरू छ, अलिकति पहाडी भेगहरू छन्। अब दुइटै नाका, नागढुङ्गा नाका पनि दक्षिणकाली नाका पनि 10 नम्बर क्षेत्रमै पर्छ। काठमाडौँको जुन उपत्यकाको इन्ट्रान्स पोइन्ट हो त्यो दुइटै पनि त्यहाँ पर्छन्। अब धार्मिक हिसाबले, सामरिक हिसाबले, अब त्यहाँको बाजागाजा, त्यहाँको चाहिँ नि जात्रा पर्वको कुराहरूले नि विशेष महत्त्व राख्ने पर्वहरू छन् त्यहाँ। मन्दिरहरू छन्, दक्षिणकाली साक्षात् देवी दक्षिणकाली हुनुहुन्छ, जलेश्वर गणेश हुनुहुन्छ, जलेश्वर जलविनायक गणेश हुनुहुन्छ, आदिनाथ मन्दिर चोलाबसरको हुनुहुन्छ, विष्णु देवीहरू साक्षात् देवीहरू हुनुहुन्छ, बाघभैरव मन्दिर हुनुहुन्छ, उमामहेश्वर हुनुहुन्छ, माता तीर्थ हुनुहुन्छ होइन, भालेश्वर अहिले त केबुलकारको माथि भालेश्वर सहित अर्को त्योभन्दा नि अर्को महत्त्वपूर्ण प्रत्येक 3 वर्षमा मलमासको मेला लाग्ने जो मत्स्यनारायण मेला हुनुहुन्छ, जो अब जेठ असारमा लाग्छ, त्यो एक महिना मेला लाग्छ प्रत्येक 3 वर्षमा त्यो मलमासको मेला, मत्स्यनारायणको मन्दिर पनि पवित्र स्थलहरू पर्छन्।
दक्षिणकाली नि तपाईँको क्षेत्रमा पर्यो नि। हो हो, बालेश्वर चन्द्रगिरी हिल सहित। भनेको धार्मिक रूपमा त तपाईँको क्षेत्र लगभग अहिले होइन आन्तरिक टुरिज्मको हबै हो नि, धार्मिक पर्यटकको त।
असाध्यै राम्रो। त्यति मात्रै नभनी रिङ रोडभित्रको जनतालाई अक्सिजन फाल्ने ठाउँै हो त्यो, अक्सिजनै दिने ठाउँ हो।
तर तपाईँको क्षेत्रले रिङ रोडभित्रको क्षेत्र समेटेन
मतलब अब त्यो अब भाग लाउँदाखेरि भाग लाउँदा नपरे, भाग लाउँदा नपरे हुनसक्छ, भाग लाउँदा नपरे नै हुनसक्छ, अब त्यो पनि होला।
होइन भनेको त्यसमा त विवादको कुरा रहेन, आफै आफै राम्रो छ त्यो क्षेत्र। जस्तो 79मा त्यति सजिलै होइन 12,500 तिरेर टिकट पाउने अवस्था थियो, 84सम्म आइपुग्दा त रस्साकसी भएन, साथीहरूको पनि इन्ट्रेस्ट बढ्यो, पार्टी पनि ठुलो भयो। के भयो यो बिचमा, अनुभव कस्तो छ पार्टीसँग?
होइन, तपाईँले 79 कुरा गर्नु, 79मा 12,500 टिकट कहाँ सजिलो थियो र? मैले पो त 12,500 तिरेँ भने, म जस्तो भने त 39 जना हुन्थ्यो 10 नम्बर क्षेत्रबाट, 39 त्यति बेला त्यतिजनासँग प्रतिस्पर्धा गरेर आएको म त्यति बेला पनि।
भनेको तपाईँको सोलो थिएन,
ना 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 होइन, त्यो बेला पनि धेरै मान्छेले भर्नु भएको थियो, धेरै मान्छेलाई बोलाउने क्रममा मलाई पनि बोलाएको। अनि बोलाएर एउटा त्यहाँ डाक्टर मुकुलले नै एउटा कापीको सादा एउटा
A4 size पेपरमा।
A4 size paper र एउटा पेन्सिल दिनुभएको थियो। ल तपाईँहरूमध्ये 10 नम्बर क्षेत्रको सबै उम्मेदवार हुनुहुन्छ, कसले कसलाई चिन्नुहुन्छ, नाम 39 जना परेको थियो भने त्यो दिन 34 जना जस्तो लाग्छ मलाई होइन।
कतिजना हुनुहुन्थ्यो रे
त्यो दिन हामी सँगै बेला हुँदा उहाँहरूले ल कसले कसलाई समर्थन गर्नुहुन्छ कि या आफै लड्नुहुन्छ, जे यति मात्र शब्द ल्याउनुहोस् कि म आफै चुनाव लड्छु अथवा म यो नामलाई समर्थन गर्छु भन्ने भन्दाखेरि 34 जना मलाई 33 जनाले के अरे 32जनाले प्रदीप विष्ट लेख्नु भएछ, एकजनाले आफ्नै नाम लेख्नु भएछ।
त्यो दिन?
अनि म दुईजनामा आइपुगेँ त्यहाँ।
2मा आइपुगेँ त्यही दिन। पछि उहाँसँग संवाद भएपछि एकमा, तर म उहाँहरूले मलाई चिन्नुहुँदो रहेछ, म 32जनाले चाहिँ चिनेको थिइनँ। फेरि परिचय भएपछि यहाँको उहाँको भन्ने भयो, तपाईँ त यार राजनीति पहिला गरिसक्यो, चिना परिचय, अब यो त रविजीको अमानत, तपाईँ आएपछि त हामी तपाईँलाई हामी समाउँछौँ भन्ने भयो। त्यस कारणले ती साथीहरू अहिले, त्यो साथीहरू अहिले पनि एकदम सहकर्मी रूपमा काम गरिरहनु भएको छ, सघाइरहनु भएको छ, हिँडिरहनु भएको छ।
अनुभवी पनि।
त्यसरी हो। अब अहिले कुरा त अब अहिले त हेर्नुहोस्, यो राजनीति सङ्गठन भनेको आफैले जोडेको आफैसँग प्रतिस्पर्धी हो, होइन त? त्यो त्यही हो, लोकतन्त्रको मजा नै
आफैले बनाएको क्याडर आफ्नै लागि चाहिँ प्रतिस्पर्धी हुन्छ।
आफ्नै प्रतिस्पर्धी बनाउन्जेललाई आउनुहोस् आउनुहोस् भन्ने हो, राख्ने हो। त्यसपछि त्यो प्रतिस्पर्धी हुने स्वाभाविक हो, त्यो लोकतन्त्रको एउटा फेरि सुन्दर पक्ष पनि भयो। त्यस कारणले तथापि पनि अहिले उम्मेदवारी म हुन पाएको, अब विधि प्रक्रियामै आएको छु, आएरै भएको। त्यसमाथि अलि हेभी वेट नाम चलेकाहरू पनि प्रतिस्पर्धा आउनु भएको थियो। अब साथीहरूले के भयो, पार्टीले अब यो पूर्णै विश्वास गर्यो नि, विश्वास मात्रै होइन पूर्ण विश्वास गरेको छु म माथि, किनभने काठमाडौँ जिल्लाको कुरा छ, निर्वाचन क्षेत्र एउटा मात्रै कुरा, 10वटै क्षेत्रको साथीहरूलाई
पार्टीले विश्वास गर्यो। सायद तपाईँले त दसैँ क्षेत्रको पो जिम्मेवारी लिनु पर्यो त एज अ सभापति।
पर्छ पर्छ एकदम एकदम। होइन, साथीहरूसँग समन्वय भइरहेछ, 10वटै क्षेत्रीय संयोजकज्यूहरूसँग मिटिङको भइरहेछ। अब टिकटको आउने कुरा प्रतिस्पर्धामा आइसकेपछि पाउनेले कसले पाउला, पायो कसले पाएन, त्यसमा चाहिँ हामी पार्टी मर्ज भएका छौँ, हामी एकीकरण गरेका छौँ पार्टी। त्यसमा अब बालेनजी, अब अहिले त हाम्रो वरिष्ठ उपसभापति हुनुभयो, वरिष्ठ के अरे नेता हुनुभयो होइन बालेनजी लगायत, त्यसमाथि
पार्टी उपसभापति पनि तपाईँकै जिल्लामै हुनुहुन्छ अहिले, डिपी सर होइन, छिमेकी पनि।
जिल्लामै लड्दै हुनुहुन्छ, जिल्ला छिमेकी जिल्लामा मसँग हुनुहुन्छ। त्यसमाथि अब 10वटै निर्वाचन क्षेत्र जिताउनु पर्छ, किनभने हिजो 4वटै निर्वाचन क्षेत्र जितिसकेको जिल्ला होइन, त्यो नैतिक दबाब पनि, नैतिक दबाब भन्दा नि हाम्रो साङ्गठनिक दबाब छ, हाम्रो दबाब त हेर्नुहोस् यसरी हो कि अब नैतिक भनेको त्यो व्यक्तिगत कुरा हुँदैन, त्यो समूहको साङ्गठनिक कुरा हुन्छ।
त्यो नैतिक दबाब पनि छ नि फेरि।
त्यहाँ हामीले अब हामी पहिलो कुरा त रासोपामा हामी किन छिरेको, राजनीति गर्ने ठाउँ नभएर छिरेको हो कि बल्ल बल्ल ठाउँ पायो ले लुटौँ खाउँ लडौँ भनेर त होइन नि। राजनीति रासोपा मार्फत देशलाई परिवर्तन गर्न सकिन्छ, व्यवस्था होइन अवस्था परिवर्तन सकिन्छ भन्ने रविजीकोले पढाएको, रविजीले सुरु गरेको अभियानमा जोडिएका कारणले गर्दा एकचोटि रविजीलाई अनुहारमा हेरेर फर्क्यो भने त्यो साथीहरू फर्किनु भएको छ फेरि कि, अनि त्यो बिर्सेर हतारमा अलिकति भएको चाहिँ छ। अब मैले पनि अन्तिमसम्म भन्थेँ, मलाई पनि धेरै साथीहरूले सोध्नुहुन्थ्यो तपाईँको क्षेत्रमा यो नाम आएको छ, यो नाम ए पाइयो त भने। अब त्यहाँ तपाईँलाई एउटा रमाइलो कुरा गरौँ, 10 नम्बर क्षेत्रमा अब उहाँको नाम चाहिँ अहिले नलिदिउँ, तर उहाँले हेर्नु भएको हुन्छ, बुझ्नु पनि हुन्छ, थाहा पाउनु, धेरै थाहा पाउनु भएको छ। 26 गते हाम्रो बेलुका 12 बजीसम्म अन्तिम नाम दर्ता गर्न पाइथ्यो, उम्मेदवार दर्ता गर्न पाइथ्यो। 26 गते 2 बजेर 17 मिनटमा राजसभाको सदस्य बन्नुभएको छ। उहाँ सदस्य भएपछि त्यो उम्मेदवार बन्नु पाउनुहुन्थ्यो। उहाँ राप्रपाको केन्द्रीय सदस्य पनि हो, तत्कालीन कमल थापापट्टिको, मलाई थाहा छ, मेरै वडाको पनि हो। अनि उहाँ मैले यसो फेरि त्यो भेरिफाई म जिल्ला सभापति नाताले मैले गर्नु पर्थ्यो, मैले भेरिफाई गर्दैन भने बेलुकासम्म 12 रोकिदिनु, उम्मेदवार दर्ता हुँदैन उहाँको। तर उहाँले मलाई सोध्नु पनि भएको छैन, भन्नु भएको छैन। म टाइम टाइममा मेरो चाहिँ अब खोलिरहन्थेँ, मेरो एपहरू खोलिरहन्थेँ र हेरिरहन्थेँ, जिम्मेवारी थियो र मैले उहाँले गर्नुपर्छ भरिदियो भने भरिदिएको 1 घन्टापछि उम्मेदवार दर्ता भएको पनि थाहा पाएँ होइन।
हेर्नु जिम्मेवारी थियो।
उहाँले 1 घन्टापछि कसरी थाहा पाएँ भने उहाँले आफैले म पनि आकांक्षी उम्मेदवार भनेर एउटा भिडियो एउटा पोस्ट गर्नुभयो, वाह भन्ने जस्तो लाग्यो। यो हो नि, यो हो नि राजसभा।
भनेको मैले 2 घन्टा अगाडि सदस्यता एप्रुभ गरेकाले भरे भन्नुभयो।
1 घन्टा अगाडि, 1-1.5 घन्टा अगाडि गरिदियो अनि उहाँले राजसभाको यही हो कि आउनुहोस्, कोही छैन अगाडि पछाडि।
ब्युटी
रविजीले भन्नुभएको छ नि त, मलाई मैले भन्नु तपाईँहरू सबै राजीनामा बोकेर बस्नु है भन्नुभएको थियो नि, पहिल्यै बोकेर त म हो नि फेरि होइन। त्यही कारणले किन बोक्नुपर्छ, राम्रो मान्छेलाई छोड्नुपर्छ, त्याग गर्नुपर्छ भन्नु कारण आज रविजीले नि त्यो त्याग, रविजीले जति दुःख त कसले पाएको होला र सुरु गर्नुभयो भने उहाँले उहाँकै नामबाट ब्रान्ड बन्यो, उहाँकै नामबाट अब 21 सिटको तकमा त लाग्यो भने उहाँकै सिटबाट अब त म के भन्छु भने हेर्नुहोस्, 21 सिट ठिक छ, प्रदीप विष्टलाई 8,739 मत आएको छ हिजो 10 नम्बर क्षेत्रमा, प्रदीप विष्ट उम्मेदवारलाई रासोपालाई 12,576 आएको छ त्यो समानुपातिकमा।
हो त, हो हो।
तर कङ्ग्रेसलाई 12,614, जो 38 मतले मात्रै 10 नम्बर क्षेत्रमा हामी कम थियौँ, तपाईँको जम्मा 38 मात्रै हो
समानुपातिकमा कति ल्याउनुपर्छ तपाईँको क्षेत्रबाट चुनाव जित्न चाहिँ?
होइन। जित्न त अगाडि तपाईँको 79मा मसँग जित्नुहुने आदरणीय दाजु नेपाली काङ्ग्रेसका हुनुहुन्थ्यो राजेन्द्र कुमार केसी राजनजी, उहाँले उहाँ अहिले त उहाँले 14,000 समथिङ 405 फरक भयो 14,000, तर त्यसरी मात्रै होइन।
योभन्दा अगाडि कति ल्याउनु भएको थियो जित्नेले? राजेन्द्र उहाँले त घोषणा गर्नुभयो लड्दिनँ भन्नुभयो, भनेको 4-5 हजार मत मात्रै फरक थियो।
अब तपाईँलाई के भने नि मैले 79को 14,000 उहाँले ल्याएर जित्नुभयो। त्योभन्दा अगाडि 74मा हितमान साङ्के जो गठबन्धन थियो एमालेकोसँग माओवादीको होइन, त्यो बेलामा 23,000 ल्याउनु भएको थियो।
हो
त्योभन्दा अगाडि 70मा प्रचण्डलाई हराउँदा नै 23,000 ल्याउनु भएको थियो, तर मसँग त 13-14,000 त्यो चाहिँ मजा छ कि।
14,000
त्यस कारणले गर्दा अबको पाटो मैले त्यसरी भनेर म 15,000 जित्छु भन्ने पक्षमा चाहिँ मैले जित्नलाई 30,000 ल्याउनुपर्छ। अब म जित्नलाई 10 वर्ष त 30,000मा टार्गेट गर्छु म, किनभने
भनेको प्रदीप विष्टको अहिलेको योजना भनेको म 30,000 हो भन्ने हो।
हिजो जित्नेले 14,000ले जित्नुभयो, तर म अब मेरो टार्गेट भनेको 30,000 मत ल्याउनुपर्छ, जहाँ 82,301 जना मतदाता छन् आजको डेटमा, आजको निर्वाचन आयोगको डाटामा। त्यसमध्ये पहिला 61-62% खस्थ्यो। मेरो अनुमानमा अब काठमाडौँ जिल्लामा चाहिँ लगभग 75देखि 77-78% खस्छ, किनभने धेरै मतदाता युवाहरूले नाम लेखाउनु भएको छ, धेरै विदेशमा बस्नुभएको पनि फर्किँदै हुनुहुन्छ।
फेरि अहिले कन्सियस पनि छन् नि, मत हाल्नु पर्दो रहेछ।
एकदम होइन, मत हाल्नुपर्छ भन्ने कन्सियस छँदैछ। त्यसमाथि जे अहिले युवाहरूले पनि 18 वर्ष पुग्नु भएकोहरूले धेरैले भर्नुभएको छ र विदेशमा हुनेहरू धेरै फर्किँदै हुनुहुन्छ। यो देशको लागि भोट हाल्न मात्रै भनेर पनि लाखौँ जनता इन्डियादेखि लगायत धेरै नजिक नजिकबाट आउँदै हुनुहुन्छ भन्ने कुरा भएको पनि छ। अब त्यो कारणले गर्दा मत अलिक बढी खस्छ, त्यस कारणले गर्दा 82,000मा लगभग योपालि 63-64,000 खस्छ होला त्यो 10 नम्बर क्षेत्रमा।
भनेको त्यसको 50% प्रदीप विष्टको हो, त्यो टार्गेटमा हुनुहुन्छ।
म 30,000को लेभलमा पुग्नुपर्छ। त्यो छ भने आउँछ भने, त्यो आउँछ भने
काठमाडौँको दसैँ सिट हात पार्छ कि कहीँ अलिक गाह्रो छ?
उपत्यकाको 15 सिट त भन्न सक्दिनँ, 14 सिटको दावेदारमा छु म। काठमाडौँ मात्रै भन्नुहोस्, उपत्यकामा 14 सिट,
कहाँ चाहिँ घुम्छ हौ
अलिकति भक्तपुरको एक सिट छ नि एक नम्बर त, जुन एउटा जीवनभर त्यो नराम्रो पनि गरेका छैनन् तिनले, होइन, नराम्रो गरेको देखेकै छैन।
मादल?
तर त्यो एउटा यस्तो युनाइटेड समूह छ, एउटा युनाइटेडमा एउटा त्यो समूहले त्यो सम्मान गर्छु म, त्यो समूहलाई म सम्मान गर्छु।
एकदम पकड है त्यो क्षेत्र चाहिँ मादलको।
उहाँलाई हराएर हामीले केही पाइहालौँ जस्तो पाइहाल्छौँ, ठुलो बन्छौँ भन्ने चाहिँ छैन।
उम्मेदवार किन उठाएको त?
तथापि उहाँहरू मान्छे पनि, उहाँहरू पनि बरु यो राजसभाको अभियानलाई बुझिदिएर, अलिकति बुझिदिएर आइदिनुहुन्छ कि आइदिएर
बरु त्यो बाहेक अरू क्षेत्रमा उहाँहरूको मत सहयोग गरिदिनुहुन्छ कि
अरू क्षेत्र बरु त्यत्तिको व्यक्तित्वहरू, त्यत्तिको जनाधार भएको, त्यत्तिको युनाइटेड गर्न सक्ने मान्छेले होइन, त्यो जुन उहाँको प्रतिको विश्वास, त्यो जनताको उहाँले आफ्नो केही दिएर त होइन नि, समाजमा सामाजिक काम गरेरै पाउनुभएको विश्वास हो। जुन त्यो क्षेत्र सहरी क्षेत्र भक्तपुरको एउटा दरबार स्क्वायरहरू पर्छ, त्यहाँ एकदमै सरसफाइ सारा कुराको व्यवस्थित पनि छ नि त। फेरि आखिर नेपाली हामी सबैले गर्नु खोजेको त्यही त हो नि, व्यवस्थापन हो, देश बनाउनु पऱ्यो।
होइन गर्न खोजेको छ। जसले बनाए पनि देश बन्नु पर्यो। तपाईँहरू आउनु परेको पनि एक्जिस्टिङले नगरेर त हो।
हामी त उहाँहरूलाई भन्नुहुन्छ नि, हामी 79मा आउनु पऱ्यो त उहाँहरूलाई है खबरदार भन्न आएको के, पख हामी छौँ भन्न आएको, हामी छौँ भन्दा 21 सिट आउनु आएको तर्सेर ओहो अब त आए है, हामी अहिले काम सुरु गर्नुपर्छ भनेर गर्दै भए यो जेनजी मुद्रा पनि हुन्थेन र यो अहिले चुनाव पनि हुन्थेन र त्यति बेला सचिन्थ्यो।
पक तपाईँहरूको 21लाई पत्याएनन्।
21लाई त बालै गरेन नि, बालक बच्चा केटकेटी भने, तर अभिव्यक्ति पनि त्यही आउँथ्यो होइन, अब चटकै भन्थे होइन।
अभिव्यक्ति नै त्यही आउँथ्यो होइन सदनका रुष्टम बढी।
त्यस कारणले गर्दा यस्तो छ।
तर अहिले फेरि अहिले त सामाजिक सञ्जाल हेर्ने हो भनेदेखि त तपाईँहरू बाहेक अरू देखिन छोडो।
सामाजिक सञ्जाल मात्रै होइन, तपाईँहरूलाई म एउटा स्मरण गराउँछु। 79को निर्वाचनपछि हाम्रो पार्टी सरकार पनि गयो एक कार्यकाल होइन, पहिलोचोटि, फेरि दोस्रोचोटि गयो, दुईचोटि गयो, पछिल्लो दोस्रोचोटि गएपछि पनि संसदमा जब हाम्रा गएका 21 जना सांसदहरूले प्रस्तुतिहरू गर्न थाले, सामाजिक मुद्दाहरू उठाउन थाले, जनताका कुराहरू उठाउन थालेपछि घरमा थन्काएर राखे, छोपेर राखे, टिभी मोबाइल रेडियो सबै खुल्न थाले कि, घर घरमा हेर्न थाले कि, टिभी नै हेर्न थाले कि, ओहो के बोल्छ राजसभाको आज पालो छ, कसले के बोल्दो रहेछ, अँ ठिक गरे बल्ल बोल्ने मान्छे आए भन्ने त भएको नि।
दुईचोटि चासो भयो नि मान्छे।
त्यो कुरालाई बुझेर हाम्रा ती दलका अहिलेका वृद्ध भनेका, बुढा भनेका ती ठुला दलका मान्छेहरूले बुझिदिएर ओहो अब त हामीलाई सिद्धाउँछ नि भने त्यति अलिकति दूरदर्शी त कल्पना गर्न सक्नु भए उहाँ अहिले नै सुरक्षित हुनुहुन्थ्यो र देश पनि बन्थ्यो होला। अहिले 2 वर्ष 3 वर्ष हामी लस भइसक्यो नि त।
हो,
राजसभाले 79को मङ्सिर 4मा ल्याएको मतलाई ल यो खतरा है, अब यिनीहरूले अर्को तन्त्र खतम पार्छ अब अझ है भनेर उनीहरू सचेत भएर काम गरे भए देशले पनि अलिकति विकास निर्माणमा अब डेलिभरी र डेभलपमेन्टमा अलिकति अगाडि बढ्थ्यो होला होइन, अन्तर्राष्ट्रिय छवि पनि अलिकति नामहरू उच्च हुँदै जान्थे होलान्, सचिन्थे होलान् भनौँ न।
खतराको घन्टी बज्यो भन्ने लिएको भए हो,
त्यति बेला रविजीले भन्नुभएको थियो नि के अब अर्को पालि कि के सचिनुहोस् कि सकिनु तयार हुनुहोस् भनेको छ नि त, भनेकै छ नि त। अब त सकिने हो, अब त सकिनु भएको विकल्प छैन उहाँहरूको। जतिसुकै बरु अहिले धेरै नेताहरू, ठुला नेताहरू आफ्नै कारणले पनि कसले दिएन टिकट भने भएर पन्छिनु भएको छ, उहाँहरू सौभाग्यशाली हुनुहुन्छ, लज्जास्पद हारबाट बच्नुभयो नि त जिन्दगीभर।
इज्जत बच्यो।
त्यो होइन 3चोटि 4चोटि जित्नु भएको नेताहरू होइन, मैले खुलेर भने साँच्ची मनदेखि भनेको कुरा हो, मनदेखि देखेको छु। हाम्रो उमेर समूहको भन्दा अलिकति अलि माथिको नेताहरू हुनुहुन्छ, उहाँहरूले दुःख नि गर्नुभयो होला, पीडा नि गर्नुभयो होला पार्टीमा।
हो,
हिजोको जेन्जी, त्यति बेलाको बेला जेन्जी नेताहरू नै हो उहाँहरू पनि। तथापि त्यो अहिले उहाँहरूकै कङ्ग्रेसको त्यो विशेष महाधिवेशनले नपाउने टिकटका मान्छेहरू अब अहिले एमालेभित्र पनि अब पाखा लागेका नेताहरू भने ती अब कमसेकम तिनलाई एउटा मनमा शान्ति चाहिँ निन्द्रा चाहिँ आउने भएको छ कि, तनाव पनि लिनु परेन।
म लडेको थिइनँ त म हारो भन्ने।
जान्दै ठिक भयो, म धेरै कुराले अब उहाँहरूलाई सान्त्वना मिल्छ। त्यस कारणले गर्दा यो पनि उहाँहरूको अलिकति अवसर हो, उहाँहरूलाई पनि अवसर मिलेको छ।
तपाईँहरू नयाँ पार्टी अथवा नयाँ एक किसिमको चाहिँ एकै ठाउँमा आउने तालमेल बन्दै गर्दा कुलमानलाई किन नसमेट्न नसकेको?
अब हेर्नुहोस्, अब समेट्न नसकेको भन्ने कुरा त अब यो हजुरले पनि, हजुरलाई नै सोद्धा नि, मैले मलाई सोद्धा नि, मैले भन्दा पनि यो नसमेट्ने भए 14 गते, पुस 14 गते जुन निर्वाचन आयोगमा अन्तिम समानुपातिक नाम पठाउनु पर्ने छ बेलुका राति 12 बजीसम्म, 14 गते बिहान 4:15 बजे बालेनजीसँग सहमति बनेको छ। त्योभन्दा अगाडि पुसको 5 गतेदेखि हामी समानुपातिक उम्मेदवार छनौट प्रक्रियामा हाम्रो लिडरसिप एकाडेमी मार्फत विभिन्न विधि मार्फत ब्लु प्रिन्ट मार्फत काम सुरु गरिसकेका छौँ। जुन 110 जना रासोपाले आफ्नै तहबाट बनाउँदैछ होइन, त्योमा झन्डै 400 जनाभन्दा बढीको साथीहरूको उम्मेदवारी परेको छ। त्यो छनौट प्रक्रिया सँगसँगै सभापति रविजीको 3 गते उहाँलाई हिरासतबाट मुक्त धलोडीमा बाहिर आउनु निर्देश हुनु अदालतबाट, 4 गते 5 गते उहाँ गएर 6 गते काठमाडौँ आइपुग्नुभयो होइन। 6 गते आएदेखि 7 गतेदेखि उहाँ त लगाएर 14 गते त्यो लेभलको वार्तासँग गएर पार्टी बालेनजीसँग एकीकरण हुनुपर्छ। त्यसपछि कुलमानजीलाई त्यही दिन बेलुका 14 गते बेलुका 6:30 बजे उहाँसँग सहमति हुन्छ। त्यो 6:30 बजेपछि फेरि दुइटै पार्टी र हाम्रो पार्टीले चाहिएको कुराहरू त अब परिवार ठुलो भएपछि त अंशबन्ड त गर्नु पर्ला, यो स्वाभाविक कुरा हो होइन। त्यही कुरामा मिलाउनलाई पनि कति दुःख गर्नुभयो होला त्यो नेताहरूले कि मलाई त अचम्म लाग्छ, अरू भन्न त होला मलाई म पाइनँ त पाइनस् भन्दा भन्न त सजिलो होला, तर ती नेतालाई कति कति तनाव थियो होला, कसरी मिलाउनु पर्ने क्षमता, सबै नयाँ राजनीति गरेका खुङ्खार खुङ्खार दलकाबाट नै आएका छन् होइन, धेरै कुरा छ नि त। तथापि त्यो मिलाउनु भएको, त्यो मिल्दै जाँदा केही त्रुटिहरू भयो, सच्चेका छन् सच्चे होइन। त्यस कारण कुलमानजीलाई त्यसरी ल्याएको, कुलमानजीले त्यसरी कुलमानजीले भनेको चिज 18 जनाको नाम त उहाँ त बरु बालेनजीको नाम आएको थिएन नि, बालेनजीको टिमको 18 जनाको सांसद त समानुपातिकमा सर्लक्कै आएको हो नि त, पाना नै छुट्टै गरेर आएको नि, यहाँ थाहा छ नि। त्यसरी गर्दा पनि अनि अब उहाँले अरू कुराहरू त अब त्यो लेभलको कुरा के के हो सबै मलाई थाहा छैन, तथापि मैले विश्वास भनेको मेरो पार्टीको नेतृत्वलाई गर्ने हो, रविजीकै नेतृत्वलाई गर्ने हो। उहाँ जतिको नेताले आज 3 करोड नेपालीमा आमा बुवा दाजुभाइ दिदीबहिनी रविजीप्रति आशा भरोसा गरिरहनु भएको छ। उहाँले एउटा व्यक्तिलाई, एउटा बाले कुलमानलाई, एउटा प्रदीपलाई अपमान गर्नुहुन्न भन्ने मलाई विश्वास थियो। उहाँले अन्याय गर्नुहुन्न, न्याय गर्दै गर्दै नमिलेपछि त अब त्यो के भन्छन् भने नि, यो भगवान् कृष्णको एउटा गीतामा पनि लेखा मैले यसो पढाएको थिएँ, मलाई तिमीलाई एउटा निम्ता आउँछ भोजखाना अथवा कुनै एउटा प्लेटफर्म अथवा तपाईँलाई दिएर तपाईँ हतारेर दौडेर जानुभन्दा अगाडि किन मलाई यसले बोलायो भनेर नबुझिकन जानु भने तपाईँ अपमानित पनि हुनुपर्छ। त्यस कारणले नजाँदा पनि कहिले काहीँ फाइदा हुनसक्छ भन्थ्यो कि। त्यस कारणले त्यो मिलन नहुँदा पनि देशलाई फाइदा हुनसक्छ नि त होला। कुलमानको पछि आशाको उहाँ प्रशासक, कुशल प्रशासकको रूपमा काम गर्नुभएको मान्छे हो, एउटा प्रशासन क्षेत्रमा कुशल प्रशासक भएर एउटा उज्यालो बत्ती बालिदिनु भएको नेपाल बत्ती 18 घन्टाको लोड सेडिङमा ल्याइदिनु भयो, त्यो सम्मान सबैले गरेका छन्, हामीले पनि गरेका छौँ, हामी भोलि पनि भन्छौँ यो कुराहरू। तर अब यो राजनीतिक कुरालाई त उहाँले बुझ्नु पर्थ्यो नि। राजनीतिक कुरा मेरै बारू देश बनाउने कुरा हो फेरि के हो, अहिले मेरो टिम बनाउने कुरा होइन भने क्या, अहिले टिम बनाउने कुरा होइन नि।
मेरै गोरुको बाह्रै टक्का भन्नु
अहिले बालेनजी र रविजीको काठमाडौँ अब भएको छ नि त्यसैभरि, अहिले बालेनजीले रविजीले पक काठमाडौँ 10वटा क्षेत्रमा सुरक्षित क्षेत्र लगभग भन्छ नि सबैले, यहाँ सम्भावना भएको क्षेत्र, यो मेरो मान्छे मेरो मान्छे भन्नुभयो भए यहाँ हार्न सक्छ नि भन्नुभएको छ नि।
हो।
कसले जित्छ? पार्टीले त जित्छ जित्छ, घन्टीलाई त भोट आउँछ आउँछ, घन्टीलाई भोट आउँदा त्यहाँ पात्र पनि चाहिन्छ नि त, पात्रमा पनि पात्र पनि र पात्रलाई लिँदा पनि पात्रको पार्टीप्रति गरेको त्याग तपस्या पनि हेर्नु पर्ला, सबै कुरा हेरेर समाजप्रतिको सम्भाव्यता अनि उसको कार्य सम्पादन पनि हेर्नु पर्ला होइन।
पात्रको त ग्राभिटी चाहियो, समाजप्रतिको सम्भाव्यता अथवा योगदान पनि त हेर्नुपर्छ।
त्यसै क्रममा बाध्यताले छुट्नुभएको साथीहरू पनि छ, तर त्यो समेटिनुहुन्छ। अब के गर्ने, ठाउँ थोरै हुन्छ, त्यो समय त आइहाल्छ नि। त्यसपछि अब अहिले धेरै साथीहरू काठमाडौँमा, मैले पनि अब यही मिडिया मार्फत, हजुर मिडिया मार्फत भन्छु, हजुरहरूले सधैँ देख्नु भएको छ धेरै राम्रो राम्रो साथीहरूले अब टिकटकै कुरा मात्रै, टिकटै मात्रै अन्तिम त होइन, फेरि आफूले पाइहाल्यो यसले भन्नु होला होइन।
जस्तो
मेरो क्षेत्रमा त त्यो उम्मेदवारै छैन, उम्मेदवारै थिएन भन्दा हुन्छ। ल मैले भन्नुपर्दा राजसभाको उम्मेदवारै थिएन, उम्मेदवार दर्ता गर्नुभएको थियो केही साथीहरूले, मैले भनिहालेँ आज सदस्य लिएर आजै दर्ता भएर भने राजसभै हो। तर 29वटा वडा छन्, 3टा नगर समिति छ, क्षेत्रीय समिति छ, त्यहाँ प्रदेशको सहमहामन्त्री पनि त्यहाँबाट प्रतिनिधित्व गर्नुहुन्छ। सारा मान्छेले एकलौटी ढङ्गले तपाईँ जानुहोस् यो पालि भनेर मलाई पढेपछि मैले सोधेर सबैले हो त तपाईँहरू पहिला मैले उहाँहरूसँग उम्मेदवार मागेको, वडाको सभापतिहरू सबैसँग उम्मेदवार दिनुहोस् भनेको, कसैले योपालि तपाईँलाई दिँदा यो ठुलो क्षेत्र छ, तपाईँ दुःख गर्नुभएको छ हो त भनेर सबैलाई हुन्छ त, भरौँ त भर
फेरि पहिलोचोटि पनि गाउँ गाउँसम्म प्रतिविष्ट पुगिसकेको पात्र हो।
पुगेको अलिक काठमाडौँ काम गर्ने साथीहरू सब भन्नुभएको सत्य कुरा यही हो कि सोद्धा हुन्छ भोलि त्यहाँ गएर सबैले ल भनेर दक्षिणकालीको मन्दिरमा तपाईँको चाहिँ मङ्गलबार एकादशीको दिन 15 गते ल हो त साथीहरू भरेर सँगै बसेर त्यो पनि मात्रै हो र मङ्गलबार त्यहाँको कार्यक्रम सकाएर दक्षिणकालीको नगर समिति वडा सभापति सबैलाई अन्तिम चन्द्रगिरीको साथीहरूसँग सोध्यो एक दिन, किर्तिपुरकोसँग सोध्यो, त्यसपछि सबैले मलाई भनेपछि दक्षिणकालीसँग गएर भेटघाट गरौँ भनेपछि हाम्रो नेतृत्व सबै गएर भनेपछि उहाँहरूले भनेपछि ल हुन्छ त आज एकादशी दिन पनि रहेछ, यो मङ्गलबार परेको गणेशको दर्शन दक्षिणकाली दर्शन गरौँ भनेर जाँदा त्यो भइसकेपछि सबैले हुन्छ ल भरौँ त साथी भने त्यसपछि त्यति मात्र हो।
तिथिमिति याद छ।
म पनि फेरि अलिकति आफ्नो हुन्छ नि त्यो कुरा, मलाई अब मनमा कुराहरू हुन्छ, मेरो व्यक्तिगत कुरा हुन्थ्यो, धार्मिक कुराहरू पनि आफ्नो व्यक्तिगत हुन्छ। तथापि मैले हाम्रो हरिहर अधिकारी हुनुहुन्छ नि ज्योतिषी, मेरो घर नजिकै भाइ हुनुहुन्छ, तर होइन ल बाबु मेरो त यो उम्मेदवारी दर्ता गर्न आजै गर्नुपर्छु, गर्दैछु, एउटा सायद समय चाहिँ देऊ भने दाइ एकादशी त्यसै सायद हो यो होइन, त्यसमाथि पनि तपाईँ 12 बजेर 9 मिनटदेखि 20 मिनटभित्र गर्नुहोस् भनेर त्यहीभित्र गरिरहेको छु मैले। त्यसरी गरे भएर मैले त्यहाँ उम्मेदवारी हुनुहुन्थेन। अब ठिक छ, अरू साथीहरू अब पछि आउनुभएको कुरा नि परस्पर बस्यौँ हामी एकदम गऱ्यौँ। त्यसपछि पनि अब अरू क्षेत्र मैले भने नि अहिले काठमाडौँमा केही अरू जिल्लामा नै होला, तर काठमाडौँमा म जिल्ला सभापति नाताले म उहाँहरूलाई यही मार्फत म के भन्न चाहन्छु भने साथीहरू नहतार्नुहोस्, धेरै चिज बाँकी छ।
संवाद भयो, पार्टीले मिलायो,
तपाईँहरूसँग भएको क्षमता, तपाईँको चाहिँ नि बौद्धिक क्षमताहरू सबै पार्टीलाई काम लाग्छ, पार्टी मार्फत देशलाई काम लाग्छ। यो पार्टीमा भोलि राजसभाको बहुमतीय सरकार बन्दैछ, बालेनको प्रधानमन्त्रीको सरकार बन्दैछ। यो बनिसकेपछि हामीले फेरि के भनेको छौँ भने 2072 सालको संविधानलाई टेकेर हामी आएका र संविधानमा भएका धारा पँधेर अहिले चेन्ज गर्न सकिँदैन। यही संविधानको धारा पँधेरमा बसेर काम गर्नुपर्छ। यो काम गर्नु पर्दाखेरि यहाँ चाहिने यसले सोचेको, यसले कल्पना गरेको संरचना भोलि राजसभाले राम्रा मान्छेहरू राख्नुपर्छ। ती ठाउँहरू धेरै छ डेलिभरी दिने गरी त्यहाँ क्षमता योग्यता भएका मान्छेहरू राख्नुपर्छ।
डेलिभरी दिने गरी
त्यस कारणले काहीँ न काहीँ ठाउँ बनिहाल्छ अब होइन।
नआत्तिनुहोस्,
त्यस कारणले भनेर भन्न चाहन्छु उहाँहरूलाई, उहाँहरू पक्कै पनि अब लाइन अब आइसकेको छ, अलिकति आशा गरेर चिज नमिल्दा केही त स्वाभाविक कुरा हो।
गुनासो स्वाभाविक हो जस्तो लाग्छ।
हुन्छ हजुर।
किन पठाएको बालेनलाई झापा सिगौरी खेलाउन? तपाईँहरूलाई पनि कति मजा लाग्छ होइन, चिमट्न चितोर्न, ओलीलाई किन चलाएको क्या? अरू पात्र थिएनन्, अरू जाँदा हुँदैन थियो।
पहिला त बालेनलाई किन पठायो भन्नुभयो, हुन त बालेन्द्र शाहजीसँग मेरो भेट आज मात्रै भएको, भर्खर आज मात्रै फिजिकल्ली पहिलो भेट भएको होइन, भेटेँ।
भर्खर होइन तपाईँ भेटेर आउँदै हुनुहुन्छ नि।
मैले नि सोधौँ सोधौँ ला तपाईँ किन त्यहाँ रोजे भन्नुहोस् ला, त्यो सोध्ने त्यो बेलै मिलेन क्या, त्यो त्यहाँ गएर सोध्छु भने त लागेको थियो, त्यो माहौलै भनेन कि उहाँको अनुहारसम्म बसेपछि मैले। र अर्को कुरा म के कन्भिन्स थिएँ भने बालेन्द्र शाह अहिलेको अबको निर्वाचन कि सामान्य हिजोको निर्वाचन होइन कि हजुरको, यो हिजोको निर्वाचन यत्रो 76 77 78 जना बच्चाहरूलाई ताकी ताकी गोली हानेर टाउकोमा गोली हानेर हेर्नुहोस् मारेका छन् 12, 13, 14 वर्षका बच्चाहरूलाई, त्यो बिचमा अरू ढलेका छन्। एउटा सामान्य ती बच्चाहरूले के मागेका थिए, के पनि आन्दोलनै गरे थियो त, के खबरदारी गरे हो, ए सरकार हामीलाई अन्याय नगर, हाम्रा सामाजिक सञ्जाल बन्द नगर, करप्सन नगर, सुशासन कायम गर, भ्रष्टाचार नगर भनिरहेको हो नि त। तर त्यो अभियान रासोपाले एउटा राजनीतिक दल मार्फत आइ नै रहेको थियो। रासोपाले धेरै कुरा भ्रष्टाचारको फाइलहरू खोल्ने कुरा रविजी मार्फत भएको कुराले गर्दा जनताहरू, मैले भने अघि समाचार हेर्न थालेको थिएँ र अहिलेको जेनजी पुस्ताहरूले पनि समाचार न्युज पढ्न थालेको कारणले गर्दा त्यो स्थिति जन्मिएको थियो। त्यसले गर्दा त्यो विस्फोटलाई त्यो सरकारले, त्यो दुई तिहाईको दम्बकारी सरकारले त हो नि, गोली पुलिसले चलायो होला, बन्दुकबाट चल्यो होला, पुलिसले पनि भन्न मिल्छ बन्दुकबाट के, बन्दुक चलाउने आदेश त कसले, त्यो सरकारको जिम्मा होइन। यो देशमा तपाईँको घरमा चोर आयो भने सुरक्षा दिने सरकारको जिम्मा होइन, त्यो पुलिसलाई भनेर पन्छाउनु पाइन्छ र ढोका लाइनुहोस् भन्न पाइन्छ र पाइँदैन नि। चोर आउने नआउने यी सबै नै कुराले गर्दा यी सबै नगरेका कारणले यो खालको चुनाव भएर यो चुनाव हजुरबाउ पुस्ता र नाति पुस्ताको लडाइँ हो
यो पुस्तान्तरणको लडाइँ हो,
एकदमै एकदम। अब छोरा नै होइन कि नाति, छोरामा त म पर्छु होला, हजुरबाउ र छोराको पुस्तामा म पर्छु, नाति पुस्ताको मेरो पनि छोराहरूको पुस्ताको। त्यसैले त्यो लडाइँ भएर बालेनजी जस्तो मान्छे, बालेनजी ठ्याक्कै उमेर त मलाई थाहा भएन, त 35 कट्नु भएको छैन कि 40कै, 35-40कै हुनुहुन्छ होला, 40भन्दा तलै हुनुहुन्छ होला।
हाराहारी त्यही 35-36 हाराहारी
त्यो मान्छेले लगभग डबल उमेरको मान्छेसँग कम्पिटिसन गर्थ्यो। पुस्ताको लडाइँ हो नि, उहाँको घमण्डको लडाइँ हो नि। केपीजीले हिजो बालेनजीलाई एउटा कार्यकारी प्रमुख हुँदा राज्यको प्रमुखले गर्ने व्यवहार गरेको लडाइँ हो नि। तपाईँले नि डेलिभरी दिने हो देशलाई, मैले पालिकालाई दिने हो भनेर दिएको हो नि त। आफ्नो पालिकाको प्रमुख आउनु, देशको प्रमुख आउनु होला। त्यस कारण त्यो लडाइँले गर्दा बालेनजीलाई लागेको होला, हुन सक्छ
भनेको त्यो प्रमुख प्रशासकीय अधिकृत र केन्द्रीय सरकार बिचको जुन लडाइँ थियो नि, त्यसैको रिफ्लेक्सन हो बालेन झापा जानुमा।
उहाँले होइन। अहिले हामीले खुसीले खुले होला, कुन चाहिँ नि व्यक्तिसँग हजारजना लाइन लगाएर सोधौँ 979ले त्यो भन्न सक्छ क्या। किनभने बालेन्द्र शाहले काठमाडौँमा आएपछि, काठमाडौँको मेयर भएपछि, त्योभन्दा अगाडि धेरै मेयर भएका थिए नि त। पिएल सिंहबाट सुरु भएको नि त बदल व्यवस्थामा मेयर होइन।
हो हो,
त्यसपछि त्यो धेरै मेयर भएर आउँदा यो दुर्गन्धित काठमाडौँ त सबैले भोग्या हो नि। तपाईँ 79 म 79 वैशाख 30 गतेको चुनाव अगाडि हेर्नुहोस् त काठमाडौँको अवस्था, कुन चाहिँ चोकमा फोहोर थुप्रिएको थिएन, कुन चाहिँ चोकमा नाक थुन्नु पर्थेन हामीले, मास्क नलाएर तपाईँहरू हिँड्न सक्नुहुन्थ्यो, तर आज छ। त्यो त बनाएको बालेन त्यति सामान। अब मन्त्रालय त्यही रहेछ, ठाउँ फाल्या र बालेनले आफ्नो खेतमा लगेर फाल्यो भने त्यो डम्पिङ साइट त्यही जनताकै त्यही फालिरहेको ठाउँमा व्यवस्थापन गर्ने कुशल व्यवस्था त रहेछ नि त, क्षमता त रहेछ नि त, गर्न चाह्यो भने हुँदो रहेछ नि त। त्यही कारण त्यस्तो व्यक्तिलाई त्यति काम गरेको काठमाडौँ फेरि सहर के अरे प्रधानमन्त्री बस्ने सहर हो नि त।
प्रधानमन्त्रीको के भन्छ सुत्ने घर भयो, सुत्ने उहाँको घर भने उहाँको परिवार पनि ती बाँच्ने हो नि, त्यही हावा खाने हो नि त।
हाम्रो त सबै थियो नि काठमाडौँ,
त्यो सफा गरिदिने मेयरलाई पनि जिस्काएर गिज्याएर हच्चाएर गरेपछि अब आज बालेनजीको रोचाइ हो त्यो झापा 5। रासोपाको त रासोपाले पठाउने नेता, वरिष्ठ नेता हो, उहाँले छन्या चौध पाउनुहुन्छ नि।
तपाईँहरूको त प्रधानमन्त्रीको उम्मेदवार
उहाँले हामीलाई त छाना भन्नुभयो, उहाँले यो जा भन्नुभएको छैन भने उहाँले आफैले छान्नु भएको क्षेत्र हो, यो लडाइँ हो, यो लडाइँ नै यसरी हो
पार लाग्छ? यो लडाइँ पार लागे के हुन्छ, लागेन भने के हुन्छ?
होइन। अब यो लडाइँ हेर्नुहोस्, अब रासोपाले अब यसरी नेगेटिभ, म त नेगेटिभ पछि भने यो अब म त्यो सोच कल्पना नै गर्न सक्दिनँ रासोपाले जित्दैन भनेर त है। बालेनजीले, त्यसमा नि बालेनजीले होइन, अबको बालेनजीले चुनाव नजित्ने हो भने कसले जित्ने त?
कसले जित्छ?
तपाईँ तयार हो? तपाईँको छोराछोरीलाई फेरि गोली हानेर मार्न तपाईँ तयार हो? म तयार हो। गोली होइन बम हान्छ अब यिनीहरूले, गोली त हिजो हान्यो नि, अब बम हानेर उठाउँछ, गाउँ उठाउँछ, बस्ती उठाइन्छ। अब यही सरकार आयो।
तपाईँहरू यसो भन्नुहुन्छ पुराना पार्टीहरू यिनीहरूको हातमा सत्ता गयो भने त्यस बेच्छन् भन्छन्
ठिक छ भन्नु, पुराना होइन, नै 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 पुराना पार्टी नभन्नुहोस्, पुराना पार्टीका व्यक्ति भन्नुहोस्। पुराना पार्टी त पार्टी नराम्रो हो, विश्वेश्वरले गरेको काङ्ग्रेस नराम्रो हुन्छ कहिले? पुष्पलालले गठन गरेको कम्युनिस्ट नराम्रो हो र? हामी त्यही कारणले तपाईँले हाम्रो संवाद, यो क्यामेरा तपाईँले त्यही कारणले किन्न पाउनु भयो, यो स्टुडियो त्यही बिपीले बनाइदिनु भयो, पुष्पलालले बनाइदिनु भयो। हामी यही भएर आज युगमा छौँ। तर उहाँको नाम भजाएर खाएर 5 चोटि, अब 6 चोटि, 7 चोटि प्रधानमन्त्री चाहिने कोहीलाई मर्ने बेलामा, कार्यघाटमा जाने बेला, रियाल चुहाएर बस्ने बेलामा, रियाल चुहाएर बसेर देशको बेइज्जत भएको थाहा छैन?
ज्योतिष हेरेर।
मेरो कुनै बेला एकदम मान्ने नेता हो, तपाईँको डढेलधुरामा जन्मेको, त्यो डढेलधुरा त हेर्नुहोस् त कस्तो ठाउँ छ अहिले पनि। त्यति बेला गणेशमान, कृष्णप्रसाद भट्टराई, पुष्पलाल के अरे सरी विश्वेश्वर प्रसाद अगाडि भाषण गर्नुभएको छ शेरबहादुर देउवाले, यत्रो बेट लगायो, त्यो फोटो मसँग छ क्या। त्यो उमेरमा, त्यो जमानामा त्यस्तो गरेर त्याग गरेर आएर आफ्नो जीवन चाहिँ मर्न तयार भएर गरेको जिब्रो छ बोली छ, त्यसरी निरङ्कुश पञ्चायतले गरेको व्यक्ति आज उहाँको घरमा 3 दिनसम्म पैसा जलेर सकेन, 3 दिनसम्म पैसै जलेर सकेन। केलाई चाहियो त्यो पैसा? त्यो पैसा घरमा नआउनु हो भने त्यो त्यो दुई थप्पड कता रगत सदा त्यो पनि हुन्थेन, उहाँ 5 मिनट हेलिकप्टर जानु पाउनु हुन्थेन। हेर्नुहोस्, त्यस कारणले गर्दा धनले मान्छेलाई कहाँसम्म पुऱ्याउँदो रहेछ, लोभले। त्यहाँनिर लोभ त लाग्छ, बा बिल गेट्सले पनि अझ पैसा थुपार्न मन लागिरहेको होला होइन, कमाउनु मन लागिरहेको छ, काम त गर्छ नि त, काम गरेर कमाउने र लुटेर कमाउने फरक पर्दो रहेछ नि त
कि त कुर्सी नै त्यस्तै हो। हेर्नुहोस् त, नागरिक सरकारका मन्त्री पनि थप धमाधम राजीनामा दिएर चुनाव लड्न जाँदैछन्।
होइन। यस्तो छ। अब उहाँहरूको त्यसलाई त्यो नागरिकले एउटा सरकारको रूपमा जानुभयो होइन, आफै जान्छु भनेर गएको नि बोलायो, त्यहाँ अब सोच्यो त्यो प्लानिङ, अब भनौँ न प्रधानमन्त्री लगायत लेभल उहाँहरूको टिमले यतिको मान्छे चाहिन्छ र यति सरकार चलाउँछ भने उहाँले अलिकति महसुस गर्नु भएर राख्नुभयो होला। तथापि उहाँहरूले लागेपछि पनि अब यो अवसर त उहाँहरूले एउटा 2-3 महिना 3 महिना जति काम गर्नुभयो नि, जति काम गर्नुभएको छ उहाँमा दागी त छैन नि, देखिया छैन नि, केही गल्ती त देखिया छैन। फेरि यो अन्तरिम सरकारले किन त्यस्तो खालको ठुलो निर्णय गर्ने हो र, एउटा व्यवस्थापन गर्ने कमसेकम त्यो लेभलको 23 र 24 गतेपछि 24 गतेको रात सम्झिनुहोस् तपाईँले, 23 गतेको रात त सबै रोएरै सुते होइन, सब रोए, तपाईँको चाहिँ नि अधिकांश मान्छे के रोएर सुते।
हो,
तर 24 गतेको रातपछि त अब यो देशमा के हुन्छ, आगो दन दन्ती काठमाडौँ बलिरहेछ, अब 25 गते कति बल्ने हो, म अहिले भरे पनि कतै आगो लागिसक्यो भने हेर्ने दिन भइसकेको थियो। त्यसलाई व्यवस्थापन त त्यो सरकारले गर्यो नि त, त्यहाँसम्म ल्यायो नि त। फेरि सुशीला कार्कीको सरकार जुन बनेपछि त्यसले कमसेकम शान्ति सुरक्षा फेरि पुलिस हामी चाहिन्छ भन्ने पनि गयौँ, पुलिसलाई बनायौँ भनेपछि यो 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 त्यसलाई त्यो कारण त्यो अहिले बसेका साथीहरूलाई पनि म भन्छु जो राजीनामा दिनुभएको छ, व्यक्तित्वहरू चुनावमा आउनु भएको छ, अब एउटा महावीर पनि भनौँ न, उहाँ त होइन भने किताब बेच्दा गर्दै मन्त्री भएपछि भन्नुभएको थियो होइन, अब जगदीशजीहरू होइन अरू जो हुन्छ त्यस उहाँहरूले अब उहाँहरूलाई एउटा राम्रो पछि चाहिँ उहाँहरूमा के भयो भने जनतामा एउटा आफ्नो पेसामा चिनिरहनु भएको थियो, त्यो राजनीतिमा नै अलिकति चिनायो, त्यो फेरि मन्त्रालय नै पाउनु र मन्त्री गर्ने एउटा काम गर्दा सच्चा काम गर्दा 2 महिना 1 महिना भन्ने गर्दा अनुभव भयो।
किताब बेच्छु राजीनामा दिएर हिँड्ने भन्नुहुन्छ, म्याग्दीमा पुगेर उम्मेदवार दिनुभएछ। हो,
अब त्यहाँ अर्को लामो समय सेवा गर, अभी त 2 महिनामा त्यो सबै कुरा गरिँदैन, अर्को लामो समय गर्छु सेवा गर्छु भन्ने भित्री मनबाट लाग्यो होला, अब चुनावबाटै जान्छु, चुनावबाट सांसद भएर भोलि अझ अझ पुरा समय गर्छु भन्ने कुरा हो नि त। अब रासोपा भोलि तपाईँको चाहिँ बहुमत ल्याउँदैमा सबै परिवर्तन हुने होइन नि, एउटा डिप्लोमेन्टको खाका छ, 82मा 82 83सम्म यति पुऱ्याउने, 84 85 87सम्म कमसेकम आहा अर्को निर्वाचनमा त अब खुलेर खुलेर अब यो भोट मागिरहनु पर्दैन, अब घन्टीमा भोटै माग्नु पनि पर्दैन।
केही समय लाग्छ। अर्को निर्वाचनमा जाँदा काम देखाएर भोट आओस्,
अब यो 17 दिने कति 15 दिने छ नि अभियान पनि, यो पनि चाहिँदैन नराख्ने हो। अब किन बेकार जनताले आफ्नो गाडी चलाउँदा चलाउँदा भोट हाल्नु के, तपाईँ ड्युटी गर्दा गर्दा भोट हाल्नु, छुट्टी छुट्टी किन चाहियो?
होइन? त्यो त सम्भव छैन रे, निर्वाचन आयुक्तले भन्नुभयो।
बिस्तारै हुन्छ। आयुक्तले किनभने आयुक्तलाई त्यो तयारै गराएको छैन, त्यो खालको आयुक्तले ट्रेनिङै लिनु भएको छैन, त्यो खालको आयुक्तलाई इम्प्लिमेन्ट सामानहरू छैन। तपाईँले हजुरले यो क्यामेराहरू पहिला कति क्यामेरा बोकेर सुरु गर्नुभएको, अहिले कत्रो क्यामेरामा पुग्नुभयो?
यस्तै त हो नि त्यो त, प्रविधि त छ त संसारमा, त्यहाँ हुने यहाँ नहुने कुरा होइन नि। तर नियत सफा राखेर काम गऱ्यो भने हुन्छ, बन्छ।
नारायण सरले कतै रासपालाई पनि कुनै बेलाका प्रचण्डको जस्तो दम्ब अथवा अति विश्वास त होइन भन्यो भने
होइन, यो कुरा सामान्य हो, यो कुरा साँच्चै कुरा। अब मैले हिजो मात्रै पनि म थानकोटमा आफ्नो क्षेत्रमा भिजिटमा जाँदा त्यहाँ व्यवसायी, अब यो फिल्म मेकरहरू, चार्टर एकाउन्टेन्टहरू धेरै 27-28 जनाले बोलाउनु भएको थियो। तर उहाँहरू सबैको पृष्ठभूमि एमाले काङ्ग्रेसकै हुनुहुन्थ्यो, माओवादीकै हुनुहुन्थ्यो। र उहाँहरूले अहिले पनि हामी त्यहीँ छौँ, सदस्यता रूपमा त्यहीँ छौँ, रासोपा सदस्य होइनौँ। तर त्योको उम्मेदवारलाई रासोपा उम्मेदवार चाहिँ भेट्नु पऱ्यो भनेर बोलाउनु म गएँ। झन् 3 घन्टा छलफल चल्यो। उहाँहरूले भन्नुभयो, उहाँहरूको आफ्नो प्रोफेसनलहरू भन्नुभयो, उहाँहरू यस्तो भयो भन्नुभयो, त्यसको तपाईँको सोच के छ, भिजन के छ, यावत कुरा गर्नुभयो। र तपाईँ पनि 64को माओवादी जस्तै भएर सिद्धिन त होइन, त्यो बेला आइसक्यो।
क्वेसन त त्यो आइसकेछ नि होइन?
आखे सत्य कुरा हो, म पनि भन्छु 64 मलाई के थाहा छ भने नि फेरि 64मा माओवादी कसरी सक्यो भने मलाई थाहा छ क्या, उहाँहरूले भनिरहनै पर्दैन। 64मा माओवादीले जुन 10 वर्षमा त्यो लेभलमा पाउँछु भने सोच्या नसोच्या सरकार पायो।
तयारी थिएन।
अब शान्ति सम्झौता मार्फत एमाले बराबरको सांसद पायो, सांसद पाएपछि निर्वाचन गयो। जनता यस्तो नेपाली जनता छन्, यत्रो दुःख गर्यो जङ्गलमा, यत्रो भएर आफै मर्न मार्नको कुराहरू गरेर आयो, दिउँ भनेर दिएका छन्। दिएपछि तर उहाँहरूमा अब अहिले पनि राष्ट्रमा तपाईँले हुन्छ नि, त्यो चाहिँ नि वार ऐनबाट आएको हो, यो चाहिँ नि अन्याय र अन्याय अत्याचार रविजीप्रति भएको प्रतिशोध पनि छ। अलिकति अब गरेर देखाउनु खोज्या, यो गर्दाखेरि मोडेलहरू पनि अलिकति गर्ने मोडेलहरू छ नि, जस्तो बालेनजीहरूको रविजीले खोलेका फाइलहरूको
हो, फेरि 20 दिन मन्त्रालय चलाउँदा वर्षौँदेखिको समस्या शिक्षा मन्त्री शिशिर खनालले सकिदिए किताब
मन्त्रालय शिक्षाको कुरा भन्नुहोस्, शिशिर खनालजीले शिक्षार्थीको जुन विकट दूर दराजमा कहिल्यै शिक्षाको किताब टाइममा नपुगेर पढ्न नपाएको, त्यो एउटा सामान्य कुरा थियो, सामान्य गर्दा सामान्य रहेछ, एउटा सिग्नेचरले पुग्दो रहेछ होइन, एक सेकेन्डको सिग्नेचरले पुग्यो नि त्यो त, त्यति पनि नपाएको त्यो खुसी त्यस्तो स्वरूप भयो। हजुर
भनेको त्यो चाहिँ तपाईँहरूको सबैभन्दा ठुलो सफलता हो मन्त्रालयमा बस्दा, शिशिर खनालले किताब पुर्याएको।
नै म भन्दैछु त्यो सुरुवात सुन्नुहोस् न, त्यो सामान्य कि त्यति बेलाको अवस्था पुस माघमा के अरे त्यो पाठ्यक्रम पढाउनु पर्ने अगाडिको सरकार थियो, त्यसको लागि चाहिँ 2-3 महिना अगाडि पाठ्यक्रम तयार गर्नु पर्थ्यो भन्ने थियो। छाप्ने छापाखाना पनि तयार थियो, पेपर पनि थियो, टाइममा छाप्दैन टाइममा पुऱ्याइदिनु मात्रै कुरा थियो नि होइन। सबै कुरा त्यहाँ पनि कति कुराहरू त्यो व्यतिथि प्रतिनिधि भने त्यही नै हुन्। त्यही कारण मैले तपाईँलाई जोडेँ कहाँ भने 64 कुरा भने माओवादीले के गर्नु स्वाटा उनीहरूले पनि कल्पना गरेका थिएनन्। अब अहिले रासोपामा त्यही हुन्छ भन्ने कल्पना गरेर आज होइन 2080 सालदेखि स्वर्णिम वाग्ले र रवि लामिछानेले दोहोऱ्याएर स्वर्णिम वाग्ले तपाईँको तनहुँ जितिसकेपछि 2080 वैशाख 10 गते जितेर आइसकेपछि उपबाट आइसकेपछि अनि रासोपाले के ल्यायो त भन्दा अब आगामी दिन जति चुनाव रवि रासोपाले उठ्छ त्यहाँ जित्छ, घन्टीबाट जहाँ त्यो जित्नलाई हाम्रो नेता नेतृत्व तयार गर्ने त बाटो छँदैछ, हाम्रो अभियान कन्टिन्युज राम्रो भएर जान्छ नि त छँदैछ।
उपनिर्वाचनबाट
तर त्यो भइसक्यो जितिसकेपछि सरकारमा जानुपर्छ, मन्त्रालय चलाउनुपर्छ। ती कारणले सबै कुराको लागि नीति मन्थन कार्यक्रम मार्फत सुरु गरिसकेको थियो। अर्थनीति कस्तो भन्यो, कृषि नीति, शिक्षा नीति, स्वास्थ्य नीति भनेर विभिन्न विज्ञ राखेर त्यो तयार गरिसकेको थियो। तथापि हामी 84लाई थियौँ, तर 2 वर्ष अगाडि आयौँ, हाम्रो क्यालेन्डरमा अनुसार चाहिँ हामी अगाडि आइरहेछौँ होइन।
हो।
अब अझ त अब अभिवृद्धि स्तरमा काम गर्नुपर्छ। हिजो 6 घन्टा सुत्यो भने अब 3 घन्टा सुतेर काम गर्नुपर्छ, सुत्न त छोड्नु पऱ्यो।
तपाईँहरूको पार्टीको घोषणापत्र चाहिँ कहिले आउँछ?
अब निकट अब केही समयमा नै आउँछ, छिट्टै छिट्टै आउँछ, छिट्टै आउँछ।
तयारी व्यापक, के फरक के आउँछ विगतका घोषणापत्रहरूभन्दा रासपाको घोषणापत्रमा? तपाईँहरूसँग फिडब्याक लिएको छ पार्टीले?
रासोपाले घोषणापत्र मलाई विश्वास लागेको कुरा अब लिनै पर्दैन कि विश्वासले कति कुरा ल्याउँदो रहेछ हेर्नुहोस् के। मैले तपाईँसँग सोधेर यो गर्दै हुनुहुन्छ भनेर सोधेर भन्नु र तपाईँमाथि पूर्ण तपाईँले यहाँ मलाई लिएर तपाईँले यति गर्नुहुन्छ भने पहिले थाहा पाउनुमा त्यस्तो मजा आउँदो रहेछ कि विश्वास भएपछि त त्यो लाग्दो रहेछ नि। त्यस कारण त्यो कारण म के विश्वस्त छु भने रासोपाले हाम्रो घन्टीघरमा पनि एउटा हरियो जस्तो हिजोको नेपाल यस्तो आजको नेपाल यस्तो भनेर टाँसिया हस्पिटल पनि छ नि, हेर्नु भएको छ नि।
त्यो साइडमा
त्यो भनेको सामान्य होइन कि त्यो सामान्य कुरा नि हेर्दाखेरि चित्र जस्तो लाग्छ, यता आँखा सफा यता बेसफा फोहोर जस्तो देखिन्छ। रासोपाले अहिले ल्याउने घोषणापत्र भनेको तत्काल सरकार बनेको 100 दिनको लागि तयारी हुन्छ, जुन जनताले फिल गरोस् कि आहा 100 दिनमै फिल गरोस् कि जनताले सरकार अब चाहिँ है म हामीलाई अब धेरै चिन्ता लिनु पर्दैन, सरकारप्रति गर्छ राम्रो काम सुरु गर्न लाग्यो भन्ने एउटा फिल गराउँछ। त्यसपछि प्रत्येक वर्ष अर्को वर्ष दिँदै जाने र अन्तर्राष्ट्रिय जगतमा राष्ट्रिय प्रतिस्पर्धा गराउने, यहाँ रोजगारका कुराहरू तत्काल गर्न सक्ने कुराहरू के पानी जहाज ल्याउने हल्ला गर्ने यस्ता कुरा केही पनि नहुने कुरा हुने गर्ने होइन। अब बाटोघाटो यो डाँडा काँडा डोजर लाएर पिलेर बाटोघाटो ल्याउँदैन रासोपाले घोषणापत्र काम गर्ने कुरा त्यो हुँदैन। त्यो बाटो बनाउनुपर्छ त, बस्ती बस्ती बाटो बनाउनुपर्छ, त्यो चुप प्रक्रिया अरू अरू हुनसक्छ नि।
बाटो धेर बनिसक्यो।
कहिलेकाहीँ भनेको बस्ती हेर्नुहोस् हाम्रो पहाडमा पानी आउँदा रातभरि सुत्न पर्ने, कुन बेला को मर्ने थाहा छैन, तिनलाई नै व्यवस्थापन गर्न सकिन्छ कि राज्यले चाह्यो राज्यले गर्ने हो नि त।
हो
जमिन तल फाँटमा पनि जमिन छ होइन, डाँडामा पनि जमिन छ, बाटो पेलिदिएको कारणले गर्दा धेरै बस्तीको उजाड भएर पहिरो गएको छन्।
हो, अन्धधुन्द डोजर चलाएर सामाजिक संरचना त ध्वस्त भयो नि।
त्यस्ता कुरा अति सानो हो, डोजर चलाइदिएर विकासको नाममा होइन। त्यति बेलालाई त्यही विकास ठुलो थियो होला थियो, तर त्यसले विनाश के ल्याउँछ भन्ने त्यसको काम कुनै पनि अनुसन्धान र भएकोले सबै नीतिगत त्रुटिहरू छन् कि त्यो नीतिगत त्रुटिमा काम गरिरहेको छ रासोपाले होइन। त्यो नीतिगत सच्याउँछ। नीतिगत भनेको माथि मुहानै सफा गरेपछि त धारा पतेर सफा भएर आइहाल्छ नि सर। त्यस कारणले अहिले रासोपाको सरकार बन्छ, बालेन्द्रको प्रधानमन्त्री बन्छ, त्यो सरकारले यस्तो नीति निर्माणको नीति वेतनको कार्यक्रम ल्याएर तलको प्रदेश सरकार अहिले भइरहेको प्रदेश सरकार त्यहाँ रासोपा छैन, स्थानीय सरकार रासोपा छैन, 6043 6743 वटा एउटा वडा चाहिँ छ, बिउ चाहिँ छ महानगर भएर।
काठमाडौँ 16 होइन रोजिना
तर पनि अहिलेको 6743 वटा अध्यक्ष र 753 पालिका प्रमुखहरूलाई र अहिले भएको 330 होइन हाम्रो त्यो सबैलाई हाँसी हाँसी मिलेर काम गर्ने वातावरणको नीति चाहिँ ल्याइदिन्छ।
हो,
त्यो नीति ल्याएपछि प्रदेश सरकार र स्थानीय सरकार मिलेर विकास निर्माणको डेलिभरी काम गर्ने आहा भनेर बन्ने वातावरण चाहिँ बनाउँछ होला। केही समय उनीहरूको दबाब प्रभावमा नगर्लान्, नआउलान्, अफिस बन्द गर्लान्, छुट्टी लिएलान्, यी सामान्य कुरा त्यो सोचेको छ हामीले, थाहा छ हामीलाई। छुट्टी लिएर पनि बस्छन् केही समय, बिरामी भयो नि भन्छन् होइन, जनतालाई काम गरेन भनेर देखाउनलाई यो पनि थाहा छ, लेखेर आएको हुन्छ। ए देखिस् रासोपालाई जिताएर के पाइस् भने वडाले रोकिदिन्छ त्यो काम, के सिफारिस रोक्दैन, रासोपा सरकार देखिस् भन्छ कि, त्यो थाहा छ हामीलाई। तर त्यसलाई पनि लाइनमा ल्याउने ठाउँ थाहा छन्। उहाँले छुट्टी लिँदा उहाँ बिरामी हुँदा त्यो अर्को काम सबै कुरा मिल्छ कि। यो हेर्नुहोस्, त्यति निष्ठुरी जनता छैन नेपाली समाज। काम गर्छन्, नियममा काम गर्छन्, विधिमा बस्छन्, हाम्रो केही बिग्रेको छैन। यहाँ के ल्याउनुपर्छ? हावापानी ल्याउनु पर्दैन, कहीँबाट माटो ल्याएर पुर्नु पर्दैन। तपाईँले एउटा सुन्तला खाएर थुकिदिनु भयो त्यो बिहाले अर्को सुन्तला बोटै बन्छ यहाँ, यति राम्रो सुन्तला त्यो भूगोल छ हाम्रो होइन भन्नुहोस् न।
त्यो खालको भूगोल हो हाम्रो होइन।
अलिकति व्यवस्थापन गर्नुपर्ने हो। व्यवस्थापन गर्न हाम्रा नेताहरू अब अहिलेका युवा साथीहरू आउनु भएको छ नि, एकदम सक्षम हुनुहुन्छ, सक्नुहुन्छ। संसारको यत्रो मोडेल होइन। हामी जुत्ता चाहिँ नि अमेरिकाको लाउँछौँ, खाना बेलायतको खाइदिन्छौँ, लु त्यो पनि जान्छौँ नि, त्यो विकास पनि त्यो जान्छ होला नि, सक्यो भने त लाउन जाने छ खाना त्यो गर्न पनि सकिन्छ होला नि भनेर म चाहिँ विश्वास छु त्यसमा।
जस्तो अब थोरै तपाईँ केही निर्वाचन क्षेत्र जाउँ न, प्रदीप विष्टलाई किन भोट दिने? घन्टीकै उम्मेदवार भएर दिने, किन दिने किर्तिपुरवासी अथवा काठमाडौँ 10 वासीले प्रदीप विष्टलाई मतदान?
अहिलेको चुनावमा प्रदीप विष्टलाई घन्टीमा मत मेरो निर्वाचन क्षेत्रको जनताले किन दिने भने यो प्रदीप विष्ट र घन्टीलाई निर्वाचनमा चुनाव दियो भने यसले बालबच्चा गोली हानेर मार्दैन। यसले बिहान अफिस गएको, बिहान स्कुल गएको, बिहान जागिर खान गएको मान्छेहरू सुरक्षित भएर घर फर्किन्छन् होइन। यसलाई भोट दिएर जितायो भने यहाँ हामीसँग भएको चाहे साग बेच्ने होस्, चाहे चिया बेच्ने होस्, चाहे उद्योग धन्दा खोल्ने होस्, सबै सुरक्षित हुन सक्छन्, बुझ्नु भएन? कसैले त्यो एउटा बिजुलीको पैसा तिर्न हुन त अहिले त अनलाइन सिस्टम नै अलिअलि आएको छ होइन, सेवा मार्फत, तर पनि आफ्नो ट्याक्स तिर्नलाई लाम धेरै बस्नु पर्दैन, गाली खानु पर्दैन, समय बर्बाद गर्नु पर्दैन। त्यो कारणले प्रदीप विष्ट र घन्टीमा भोट दिने हो। यो देशलाई परिवर्तन प्रदीप विष्टको दल र प्रदीप विष्टको नेतृत्वले गराउन सक्छ भनेर दिने हो। र उहाँहरूलाई पनि अरू दलका मान्छे असक्षम भनेको छैन मैले, सक्षम हुनुहुन्छ होला, तर कुर्ने हो, हेर्ने हो, सिक्नुहोस्। तपाईँका नेताहरूले, तपाईँका ग्राहक अभिभावकहरूले सिकाएनन्, तपाईँ लागेका दलका नेताहरूले त्यो सिकाएकै छैनन् तपाईँहरूलाई। त्यसैले हामी एकचोटि सिकाउँछौँ, एकचोटि दिनुहोस्, एकचोटि दिनुहोस्, हामी देखाइदिन्छौँ। त्यसपछि त्यो नीति र विधि सिस्टम बसेपछि जसलाई दिनुहोस्, सिस्टमले काम गर्छ। त्यहाँ रासोपै मात्रै आउनुपर्छ
भनेको यसपालिको घन्टीलाई मत भनेको सिस्टमलाई मत, सिस्टम बनाउनलाई मत।
सिस्टमलाई म एकदम एकदम सिस्टम मात्र हुनु। यो भने नि मैले, सिस्टम बनेपछि अर्को 5 वर्षको कार्यकालमा रासोपा नभए पनि काङ्ग्रेस, एमाले, माओवादी उम्मेदवार भए पनि त्यो उम्मेदवार त्यो सिस्टमबाट काम गर्न थाल्छन्। त्यसपछि त्यो सिस्टमले काम गर्न थालेपछि म अलिकति बुझाउने गरेर तपाईँलाई भनिदिन्छु, जस्तो अहिलेको 16 वर्ष एउटा बच्चा पुग्छ, एसए दिन्छ। त्यो एसए दिँदा चाहिँ 16 वर्ष पुगेको हुँदो रहेछ। त्यसले 16 वर्ष त त्यसले प्लान, आफ्नै प्लान कि कसैलाई बाउ आमा परिवार कसलाई सोध्दैन क्या, एउटा प्लान के गर्छ भने त्यो अहिले अनलाइन फारम मोटरसाइकलको लाइसेन्सको एप्लाई गरिसक्दो रहेछ क्या। 16 वर्षपछि लाइसेन्स लिनु पाइन्छ, नागरिकता लिनु पाइन्छ। नागरिकताको पनि आफैले फर्म भर्दो रहेछ, बाउ आमा सोध्दैन, सोध्दो रहन्छ। नागरिकताको लागि म नागरिकता भरे पुऱ्याइदिनुहोस् भन्दो रहेछ बाउ आमालाई, भरेर आयो आउन हात नागरिकता लाइसेन्स एप्लाई गर्छ। उसलाई के थाहा छ भने नागरिकता नभइकन लाइसेन्स पाइँदैन भन्ने थाहा छ, लाइसेन्स नभइकन मोटरसाइकल चलाउनु पाइने भन्ने थाहा छ। त्यो नियममा बस्न सक्छ भने अहिले तपाईँको धेरै मन्टेसरी स्कुलहरू खुला छन्, म धेरै गएको छु कि अस्ति पनि एउटा स्कुलमा एउटा उद्घाटनमा बोलाउनु भएको साथीहरूसँग गएको, त्यो प्ले ग्रुपबाट भर्खर नर्सरीमा जाँदै गरेको बच्चा, त्यो 15-16 जना बच्चाको यस्तै सानो रुममा थिए।
हो हो,
त्यो जुन जुन बच्चा गए बसे ढोकाट छिरे, हामी पनि जाँदै थियौँ हेर्नको लागि, आफ्नो सानो सानो चकटी रहेछ, आफ्नै चकटीमा बस्यो कि भेट्न आउँछ त अगाडि पछाडि बसेन। त्यो सिस्टम जाने त तिनले चाहिँ सिस्टमलाई फलो गर्न सक्छन् भने हाम्रा यी नेताहरू, हाम्रा यी प्रशासनहरू, हाम्रा यी चाहिँ कर्मचारीहरूले किन नगरेको?
हाम्रा यी ठेकदारहरूले बाटो टाइममा किन नबनाएको, सिस्टम फलो नगरे त जे गरे नि हुन्छ भन्ने भएको त नि। ती बच्चालाई चाहिँ जे गरे नि हुँदैन, यो सिट मेरो नि, त्यही सिटमा बस्छ भने जानकारी हुने, थाहा पाउने, अनुशासित हुने होइन, सिस्टमले काम गर्ने, 16 वर्षको बच्चाले लाइसेन्स लिनुपर्छ भने जानकारी हुने होइन, तपाईँको मोटरसाइकलमा तेल नहाली पेट्रोल हाल्दा नहालिकन मोटरसाइकल चल्दैन भने थाहा हुनेले यो बाटो मेरो ठेकदार मैले यति बेला ठेक्का पाएको, यति महिनाको लागि पाएँ, यति महिना बनाउनुपर्छ भने किन थाहा नभएको, सबै बनाइदिए माथिबाट छोडिदियो भने। त्यो कारणले गर्दा सिस्टमले बस्ने काम रासोपाले तयार गर्छ। यो सरकार एकचोटि रासोपा चाहिन्छ, यसले मजाले हाँसी हाँसी सबैलाई हाँसी हाँसी ताली बजाइ बजाइ खुसी हुने गरेर काम गराउँछ, सिकाउँछ। अलिकति लुटेर खाएका, अलिकति अर्काको भरमा बसेका, अलिकति गणेश बहादुरहरूलाई चाहिँ नि गाह्रो हुन्छ, कुमारहरूलाई त सजिलो हुन्छ, कुमारहरू त दौडिन्छन्, काम गर्न दौडिन्छन्। त्यस कारणले गर्दा ढुक्क हुनुहोस्। यसपछिको समाज त्यहाँ काङ्ग्रेसकै नाति नातिनाले सुख पाउने हो, एमालेका नाति नातिनाले सुख पाउने हो, रासोपाका नाति नाति सबैले देशले बन्ने हो, देशले बन्ने हो।
देश बने त सबैलाई सुख भइगयो।
त्यसपछिको जीवन हेर्नुहोस्, यो अहिले वृद्धको देश भन्न थालिसक्यो नेपाललाई, वृद्धाश्रम भन्न थालिसक्यो। देश नेपाल भनेको वृद्धाश्रम हुन लागिसक्यो। जहाँ पोखरामा जानुहोस् त हेर्नुहोस् त कोही छैन युवा। अरू सानो ठुलो सहरमा जानुहोस् त, काठमाडौँ त अलि राजधानी भएर सबै यहाँ थुप्रै भएर धेरै मान्छे देखायो हो कि। तपाईँ वास्तविक मेरो किर्तिपुरमा आएर हेर्नुहोस्, दक्षिणकालीमा हेर्नुहोस्, यो प्रत्येक घरको मान्छे विदेश नगएको छैन। जानु पर्ने छ, खेत 4 रोपनी छ, 5 रोपनी खेत छ, एक आना बेच्यो 50 लाख आउँछ, 25 लाख आउँछ। त्यो बाबुआमालाई त्यो बेचेर पैसा गन्न पऱ्यो भने त्यो उनीहरूले भ्याउँदैन, तर त्यो सम्पत्ति नभएर गयो, बाँच्न नसक्ने स्थिति भयो। उनीहरूले त्यो पैसा भन्दा पनि यहाँ बसेर केही गर्न सक्ने स्थिति भयो। यी सबै कुराले गर्दा सबै कुराको लागि रासोपालाई भोट, घन्टीलाई भोट, 10 नम्बर क्षेत्रमा प्रदीप विष्ट अब पात्र हुँ, प्रदीप विष्टलाई भोट, घन्टीलाई नै भोट हो, एकचोटि दिनुहोस्, दुइटै छाप घन्टीमा दिनुहोस् भनेर म सबैलाई भन्छु। अनि तपाईँले सोचेको डेलिभरी र डेभलपमेन्ट, तपाईँले देखेको अमेरिका र युरोप, तपाईँले देखेको एसियाको राम्रा राम्रा सहरहरू यहीँ बन्छन्, त्योभन्दा धेरै राम्रा बन्छन् यहाँ। हावापानीको हिसाबले, भूगोलको हिसाबले असाध्यै सुन्दर भूमि हो यो। ठुला ठुला अब हिमालको त सर्वश्रेष्ठ चुचुरो यहीँ छ, बुद्धको भूमि यहीँ छ, पशुपतिनाथ यहीँ छन्, जानकी यहाँ छन्, यस्ता हजारौँ हजार छन्। मान्नेलाई थाहा छ। अब क्रिस्चियन मान्नेलाई क्रिस्चियनको पनि अखडा थाहा होला, टुरिस्ट एरिया बन्ला। धर्ममा सबैलाई हो, सबैलाई छ त यहाँ, यहाँ लड्नु झग्नै पर्दैन, यो सबैको शान्त लिने ठाउँ भन्छ यहाँ। त्यस कारणले गर्दा हामीले रासोपाले एकचोटि रासोपालाई भोट हाल्नुपर्छ।
एकचोटि चुक्नु भएन भन्ने बुझाइ।
एकचोटि रासोपालाई जतिसुकै मन नपरेको उम्मेदवार त्यहाँ होस्, जतिसुकै मेरो करेसाको साग चोरेर खाने उम्मेदवार आए पनि दिनुपर्छ। म 10 औँला जोडेर सब नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनीलाई भन्छु, एकचोटि दिनुहोस्। त्यसपछि हेर्नुहोस्, त्यसपछि हामीले कुनै दिन राजनीतिक र सामाजिक कुरा लिएर जहाँ हुन्छ त्यहाँ थुकिदिनुहोस्। कुट्न त सक्नुहुन्न होला, बल्यानी होला, तर थुकिदिनुहोस् मुखा। र त्यो भन्न चाहन्छु,
यदि भोलि आजको प्रतिज्ञा अनुसार भएन भने जस्तो सुकै दण्ड पनि भोग्न तयार
थुकिदिनुहोस्। जस्तो भए त बहिष्कार गर्नुहोस्, थुक्नुहोस्, लुट्नुहोस्, त्यो धोकेबाज हो नि त, फटा हो त्यो, होइन? त्यस कारण त्यो गर्नु छुट छैन हामीलाई। हार्ने पनि छुट छैन, जितेर काम नगरी बस्ने पनि छुट छैन। काम गर्नु नै पर्छ। काम नगर्दाखेरि त्यसमाथि रासोपाको त एउटा हेर्नुहोस्, तपाईँहरूलाई थाहा छ फेरि राइट टु रिकल र राइट टु रिजेक्ट छ।
भनेको यदि
म सांसद भएर गलत गरेँ भने मेरै पार्टी फिर्ता बोलाउँछ, यो त विधिले बनाइसकेको छ नि। त्यस कारणले गर्दा यो गलत हुन्न, यो त्याग गर्ने हो। यो समय कमसेकम यो 5 वर्षलाई हामीले देशलाई एकदम कुन ट्र्याकमा जान्छ भनेर अरू लाग्ला 20 वर्ष लाग्ला सबै धेरै कुरा बनाउनलाई।
तर फाउन्डेसन बनाउँछौँ भन्ने
मैले बन्छ बन्छ बन्छ, सिस्टमै हो सर, सिस्टम। तपाईँ के गर्नुपर्छ, भ्रष्टाचार रोकिदिनुहोस् न भने खरबौँ रुपियाँ रोक्दो रहेछ। ल रासोपा आएको 3.5 वर्ष भन्ला, 44 महिना जति भयो होइन, 44 महिनामा ठुल्ठुला काण्ड त भएको छैन नि अहिले, ठुल्ठुला अरबौँ अरब भ्रष्टाचार त भएको छैन नि। 33 किलो 36 किलो सुन महिनै पछि आउँथ्यो, कोही छैन नि त्यो त होइन। यति सुन समायो, अब त्यो यता गिरिबन्धु खायो, के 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 त्यो पुरानो घटनाहरू नि त्यसको फाइलमै अहिले अड्किएको छ नि होइन। आम जनता जानुहोस् हेर्नुहोस्, म अस्ति अहिले त भनौँ 2 वर्ष अगाडि यातायातमा गएको, सधैँ त्यो यातायातमा लाइन बस्नुपर्छ नि यो लाइसेन्सको लागि।
हो।
एउटा घन्टी लगाएर गएको थिएँ, यसो गरेर त्यहाँ त्यो सायद त्यो मान्छेहरूले यो हेरिरहनु भएको छ, चिन्नुहुन्छ होला, हो भन्नुहुन्छ होला आफूले आफूलाई कि। त्यहाँ लाइन बसेको थियो, 43 जनाभन्दा पछाडि थिएँ होइन। एउटा मान्छेलाई 2 मिनट लागे पनि 43 दुना 86 मिनट लाग्छ भने मेरो अनुमान, 1.5 घन्टा लाग्छ भने मेरो अनुमानले तयारी थिएँ। बसेको 1 घन्टा क्रस गर्दा म 7 जनादेखि मात्रै अगाडि बढेँ। अनि यसो गएँ, सिसामा गएर हेरेँ, 1 2 3वटा लाइनै त्यहाँ बहिनीहरू हुनुहुन्थ्यो, पछाडि 2 जना काम गर्नुभएको थियो। काम त भइरहेछ, तर काम भइरहेछ कसरी भइरहेछ भने भित्रभित्रबाट पेपरको चाङ चाङ आउँदा त्यता चाहिँ काम भएको छ। एउटा लाइनको 10वटा भित्रको देखेँ। अनि त्यसपछि मैले टकटक गरेँ, अनि अलिक ढिला भयो हजुर, हामी त त्यति मिनट भयो भनेर म राम्रोसँग बोलेको, काम गरेर देख्नुहुन्न, देख्नु भएको छैन, मेरो आँखामै नहेरिकन भन्नुभयो, त्यसै भन्नुभयो, मेरो मुखमा नै हेर्नु भएको छैन। अनि म चाहिँ नि त्यति भनेपछि मैले त्यो सिसाको थियो होइन, यसरी अलिकति प्रेसर दिएर अलिक घरा घरा गर्ने गर्ने यता हेर्नुहोस् न, यता हेरेर गर्नुहोस् न तपाईँ भनेर मैले घन्टीले यसो गरेर बसेको है, के भन्नुभयो तपाईँको, म 1 घन्टा बसेर लाइन जम्मा 7 जना जानुभयो, यहाँबाट हेरिरहेको छु घडी भनेर यसो घडी हेर्दा उताबाट अर्कोले के देखेँ। त्यसपछिको तपाईँको चाहिँ नि म 37 जना कि 36 जनामा थिएँ, त्यो 20 मिनटमा सक्यो। कामै गर्न चाहेको क्या, गरिदिने नगर्ने, जानेर नगरिदिने, सबै लिप्त, सबैलाई साथ चाहिएको छ। होला उहाँलाई तलब कम होला, बरु उठाउनु कुरा, हामीलाई तलब पुगेन, हामी कर्मचारीलाई तलब पुगेन भन्नुहोस्, सेवा पुगेन, हाम्रो परिवार पाल्न सकेन, यो त्यो जागिर खाएर भन्नुहोस्, यी सामान्य कुरा उठाउनुहोस् न, होइन?
हो हो,
राज्यले दिनुपर्ने कुरा दिनु पऱ्यो नि, घुस खाने त होइन नि। अब तलब कम होला, निर्माण कार्यको कुरा गर्नुहुन्छ भने अब अरू केही उदाहरण लिनु पर्छ।
तलब कम छ,
तत्कालीन उदाहरण एनपिएल खेलाएर देख्यो, किर्तिपुरको स्टेडियम हेर्नुहोस् कति महिनामा बन्यो, 6 महिनामा बन्यो त। हेर्नुहोस् त, स्टेडियम 6 महिनामा बन्यो सर।
बनाउन चाहे त बन्दो रहेछ,
संसार विश्वको ध्यान त्यहाँ कमसेकम 3 अरबभन्दा बढी मान्छेले हेरे त्यहाँ त्यो स्टेडियमलाई। क्रिकेट प्रेमी त छन् 3 अरब छन् नेपाल संसारमा, 3 अरब जनताले नेपालको क्रिकेट स्टेडियम हेरे नि त। 6 महिना अगाडि बनेको भनेर फ्ल्यास पनि भयो नि त। 6 महिना अगाडि कस्तो थियो, 6 महिना पनि चाह्यो भने बन्दो रहेछ क्या। न सेट सिमेन्ट सेट नहुने हेर्ने रहेछ, मान्छे नभए हेर्ने रहेछ, त्यही ज्यामी, त्यही डकर्मी, त्यही इन्जिनियर, त्यही सामान।
नियत त रहेछ नि होइन?
यस्तो भएको कारणले सामान्य हो, मलाई चाहिँ समस्या ठुलो लाग्दैन, समाधान हामीसँग छ, समाधान गर्ने विधि पनि छ, प्रविधि पनि छ, नियत सफा हुनु पऱ्यो, काम बन्छ, एउटा साइनले बन्छ।
यो हाम्रो पहिलो बसाइ दाइ
हजुर
कस्तो हुँदो रहेछ यसरी बसेर संवाद गर्दा दाजुभाइ बस्दा
होइन, तपाईँको एउटा कुरा के भन्छ भने उत्तर दिने मात्रै होइन, क्वेसन सोध्नेको नियत सफा हुनुपर्छ कि। तर क्वेसन नियत सफा भने म प्रति लोयल भएर होइन कि तपाईँको क्वेसनप्रति, तपाईँले देशप्रति सोधे हो नि त, मेरो व्यक्तिगत सोधे होइन नि त, देशप्रति अभियानप्रतिको सोधाइले गर्दा यी सबैले गर्दा तपाईँले उठाउने प्रश्न जति कडा छन्, राम्रा छन्, उत्तर पनि त्यस्तै राम्रा कडा नै हुने हुन्। त्यो भएकै कुरा हो। त्यसले मलाई भित्रैदेखि खुल्दुली अझ आओस् प्रश्न भन्ने चाहिरहेको छ कि मलाई यस्तो बनाइरहेको छ कि त्यो चाहिँ मजा आएको छ, गजब आएको छ।
मजा आइरहेछ। जे होस्, योचोटि किर्तिपुरवासीले अथवा देशवासीले पनि घन्टीलाई न्याय गर्छन्।
घन्टीलाई नै न्याय होइन, आफूले आफैलाई न्याय गर्छन्, आफ्नो परिवारलाई न्याय गर्छन्, नेपाली आफ्नो सन्ततिलाई न्याय गर्छन्। घन्टी त एउटा चिन्ह भयो, रासोपाको एउटा पार्टीको चिन्ह भयो, एउटा दलका नेताहरूले जित्छन्। त्यो दलको नेताहरूले गर्न खोजेको, चलाउनु खोजेको, देश चलाउनु खोजेको अभियान पक्का छ, सत्य छ, सही छ। त्यस कारणले त्यो घन्टीलाई मत दिनु भनेको लगानी, मत लगानी भन्छौँ नि हाम्रो पार्टीले त अझ भनौँ लगानी गर्ने हो, लगानी हो। तपाईँले छोराछोरीलाई पढाएर लगानी गर्नुभएको छ नि, हरेक नर्स 14-15 वर्ष पढाएर एसी दिन्छ, त्यसको रकम हेर्दाखेरि त 50औं लाख पुग्छ नि।
हो, भोलि हेर्छ दुःख सुखमा,
त्यति पर्ने एउटा मतले परिवर्तन हुन सक्छ। आज शिक्षा स्वास्थ्य कुरा हामी अहिले यो गर्छौँ भन्न सक्दैनौँ, तर देशको अवस्था ढुकुटी हेरेर हामी बिस्तारै परिवर्तन गर्दै जान्छौँ। भ्रष्टाचार गर्नु मात्रै कम गरिदिएपछि त धेरै कुरा सुविधा मिलिगयो नि भने हजुरको देख्नु भएन कति भ्रष्टाचार हुँदो रहेछ, कति बेरुजोमा जाँदो रहेछन्। त्यो सामान्य दिनको वर्षै पछि भइरहेको कुरा हो। त्यस कारणले जनतालाई केही चाहिएको छैन, डेलिभरी चाहिएको। डेलिभरी भनेको के भने तपाईँलाई दैनिक उपभोग्य सामान टाइममा पाइयोस्, समयमा पाइयोस्, सहज रूपमा पाइयोस्, डेलिभरी।
सहज रूपमा पाइयोस्, गुणस्तरीय होस्।
डेभलपमेन्ट भनेको यो जस्तो एउटा सांसद भयो, ए सांसदलाई बोलायो, सत्यनारायण पूजा बोलायो, श्राद्ध पनि बोलायो, हाम्रो सांसद आएन खुसी भयो, 10 लाख हाल्दैन यसमा, 10 लाख हालिदियो, आज हालिदियो, 3 महिनापछि उकेर जाने पिच बनायो, केही न केहीको त्यो दीर्घकालीन कामै छैन। दीर्घकालीन बेसमा हुनु पऱ्यो। पिचभन्दा अगाडि बाटो बनाउँदा के के चाहिने, पहिला बाटोको साइज कत्रो हुनुपर्ने थियो, पहिला साइजमा जानु पर्ला, ढल कस्तो, त्यो मान्छे त्यो बाटो के को लागि, मान्छेको लागि, मान्छे बसेपछि घर बन्छ, घर बनेपछि मान्छे बस्छ, त्यो मान्छेले निकाल्ने फोहोरहरू डस्टबिन कहाँ बनाउने हो, त्यही बाटो भएर जानुपर्ने होला।
ढल कस्तो काट्ने, पिचको साइज कति हुनुपर्छ,
सामान्य सबै कुरा पूर्वाधार तयार गरेर बन्यो भने त अनि त्यो 50 वर्षलाई भन्यो नि त। अब त्यो कुरा नसोचेका त्यो कुरा गर्नुपर्ने छ। त्यो कुरा सामान्य कुरा हुन् गर्नको लागि। त्यही कारणले यो सिस्टम परिवर्तन, त्यो नियम, त्यो विधि नीतिमै चेन्ज गर्नुपर्ने कुराहरू छन्।
जस्तो
भन्नुहोस् न, पञ्चायतलाई गाली गर्छौँ हामी, निरङ्कुश पञ्चायत 30 वर्ष 30 वर्ष 30 वर्ष भनेर 62-63 त गाली गरेकै हो नि हाम्रो सरकारले। 46 सालदेखि 62-63 सरकारले निरङ्कुशलाई मात्रै गाली गर्यो, त्यो हटिसक्यो, त्यसलाई फालिसकेपछि के गाली गर्ने, त्यसलाई आफ्नो काम गरेर भएन नि। मेरो चाहिँ सोच कि त्यो अब त्यसलाई त्यो नराम्रो भने फालिदिइसकेपछि त्यसलाई किन कोट्याइरहनु भने होइन, आफ्नो काम गर्नु भन्दा आफू राम्रो आफू राम्रो राम्रो भन्नु भएन, त्यो राम्रो राम्रो भन्दै बिच बित्यो। अनि माओवादी जनयुद्धले 62-63 ल्याइदियो, जनयुद्ध ल्याएपछि हाम्रो लोकतान्त्रिक जनयोगदानले प्राप्त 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 भनेर 82 गौरवशाली भन्दा 70 72 73 72 आयो, 72मा भूकम्प आयो, त्यस कोभिड आयो होइन।
गौरवशाली इतिहास।
यस्तो यस्तो सामान्य घटनाले अनि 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 अब त के प्रथा बनाइदिन थालेछन् भने हाम्रो मलाई अचम्म लाग्यो कि प्रत्येक 10 वर्षमा नेपालमा उथल पुथल हुन्छ भन्दै 10 वर्षमा आयो आन्दोलन गर्ने कि चलान गर्ने भन्दै लाग्छ। यो यस्तो यस्तो कुरा हुँदैन। 50औँ वर्ष आन्दोलन गर्नु पर्दैन, अब जनताले ढुक्क भएर बस्ने हो। हो, प्रदीपको ठाउँमा हरि आउँछ होला, हरिको ठाउँमा राम आउँछ होला, काम त्यही गर्ने हो होइन र। अमेरिकामा कतिवटा मैले नै 7वटा 6वटा त राष्ट्रपति देखिसकेँ सर, तर दुई दुई कार्यकाल खाएकै 3टा कि 4वटा खाइसकेँ होइन।
हो,
ट्रम्पले पनि दोस्रो कार्यकाल खाँदैछ, बाइडेनले मात्रै एकचोटि खायो होइन। भनेपछि राष्ट्रपति त्यही हो, ऊ आएर केही चेन्ज भयो नि त कर्म भनेको छैन, सिस्टम काम त उनीहरूको निरन्तर हो। त्यस्तो खालको सिस्टम चाहियो हामीलाई के।
तर तपाईँको विपक्षी दलको विरोध गर्ने र हराउने र जिताउने त प्रक्रिया भइहाल्यो। काम गर्ने त राज्य नै बनाउने काम हो नि त, राज्यको जनतालाई नै सुविधा दिने काम गर्ने हो नि सबैले गर्ने होइन। गर्ने स्टाइलमा अलिकति फरक होला, तर चित्त बुझ्दो अधिकांशले हुनु पऱ्यो नि, भएको छ। त्यस्तो चाहिँ गर्नुपर्छ, हामी त्यसमा लाग्नुपर्छ।
जस्तो नेपाली कङ्ग्रेसको एउटा पुस्ता नै नयाँ पुस्ताले रिप्लेस गर्यो, चुनौती कति हो तपाईँहरूलाई यो चुनावमा चाहिँ? गगन कतिको चुनौती हो? यता तपाईँ अब की बार बालेन सरकार भनिराख्नु भएको छ, उता फेरि त्यो गगनको स्लोगन सुरु भइसकेको छ,
होइन, उता नि अघिल्लो बार गगन सरकार भन्ने आइसक्यो।
गगन सरकार छ।
यो त हेर्नु 84 84 हामीले सुरु गऱ्यौँ, उनीहरूले हाम्रो 84 भन्न थालेको थिए भनिरहने कुरा स्वाभाविक हो। तथापि राम्रो कुराको राम्रो साथ दिनैपर्छ। गगनजीहरूलाई हाम्रो पार्टीप्रति हाम्रो सभापति कति अन्याय बोल्नु के गर्नुभयो त्यो बाटो सिधिसक्यो। हामीले त्यो न्यायालयले बोल्दैछ गर्दैछ, प्रमाण पुष्टि जनताले थाहा पाइसक्यो त्यो कुराहरू। गगनजीको झुट, गगनजीको सफेद, गगनजी जतिको नेता युवा नेताले 62-63बाट स्थापित युवा नेता 62-63 पछि अहिलेसम्म कतिचोटि सांसद उहाँले खानुभयो। उहाँले सांसद भन्नुभन्दा पहिला के भन्नुहुन्थ्यो, यो देशमा दुईचोटिभन्दा बढी सांसद हुनु पाउनु हुनुहुन्थ्यो, तिनचोटि भन्नुभयो, चारचोटि भन्नुभयो, अझै उहाँ हुँदै हुनुहुन्छ। ठिक छ, युवै हुनुहुन्छ, शुभकामना छ। तर उहाँले आफू सरहको युवालाई सहअस्तित्वको राजनीति चाहिँ बिर्सिनु भएको हो, त्यो सचिन लाउनु होला, सचिनुहोस्। तपाईँहरूले यो छेड्न खोज्नु भएको थियो उही बेलामै हो, कुरा उठाएको 62-63मै हो। त्यही कारणले हो 70बाट त अलिकति सुरु गर्नुभएको थियो, महामन्त्रीमा लड्नुभयो, त्यो सबै कुरा देखिएको छ नि त। त्यो हस्तक्षेपकारी भूमिकालाई प्रष्ट हुने गरी कसले ल्याइदियो? रासोपाले ल्याइदियो। आज तपाईँलाई त्यहाँ सभापति बनाउनुमा रासोपाको then छ। रासोपाले 79मा पार्टी दर्ता नगरेको भए यो जेनजी विद्रोह पनि हुन्थेन। जेनजी विद्रोह नभए तपाईँको सभापतिले अहिले तपाईँ पनि हलन टट्टु बेलुकासम्म त्यही भएर सभापतिको पछि लगाएर भन्नुपर्ने हुन्थ्यो। यो त प्रश्न हो नि, यो बुझ्नुहोस्। शुभकामना छ तपाईँको नयाँ नेतृत्व, युवा शक्तिहरू आउन् काङ्ग्रेसमा, माओवादीमा, एमालेमा, सबै दलहरूमा आउँ, हाम्रो आफ्ना भिजन पेस गरौँ। अहिलेको लेटेस्ट देशलाई आवश्यक के के हो, सधैँ हिजोको कुरा बजार त्यही पुल, त्यही खोला, त्यही कलभर्ट, त्यही बाटो भनेर बस्ने हो र त्यही खानेपानी भनेर बस्ने हो, त्यो त सोच्दैन। भट्टाभट वडाले गर्ने काम हो नि त्यो। त्यो काम गर्ने खुल्ला बाटो छोडिदिने, छिटो गर वडालाई पालिकालाई दिने हो नि निर्देशन। त्यो काम गरेर आफूकै राष्ट्रलाई, राज्यलाई यो एसियाको दुई टुङ्गाको तरुल भनेको छ पृथ्वीनारायण शाहले, त्यो यो ठुला ठुला शक्ति राष्ट्रहरूसँग कसरी फाइदा लिने, उहाँले जाने सिपहरू कसरी यहाँ भित्राउने, त्यहाँको केही सिपलाई पैसा पैसा धन भनेको छ, त्यहाँका नागरिकलाई यहाँ भित्राएर पनि टुरिस्ट आइहाल्यो नि होइन, त्यहाँ आउने बाटो बनाइदेऊ न। धार्मिक हिसाबले हिन्दू धार्मिक हिसाबले आउला, बुद्धको हिसाबले चाइनिजहरू आउलान् होइन, पशुपतिनाथ हिसाबले अब हिन्दू इन्डियन आउला, को को कसरी आउँछ सबै चिज छ त यहाँ। सगरमाथा चढ्न भनेर विश्वबाट आउलान् होइन। त्यस कारणले सारा कुरा यो भएको ठाउँमा यस्ता कुरा छैन। उहाँहरूलाई शुभकामना छ, यो चिर्नुभयो उहाँहरूलाई पनि शुभकामना छ। अब तत्काल अहिले चाहिँ नहतारिनुहोस्, कुर्नुहोस्, हेर्नुहोस्, फेरि हतार हुन्छ तपाईँले, अहिले बोल्न त सक्नुहुन्छ, यो बोली फेरि चिप्ल्यो भने झन् गाह्रो पर्छ। सम्भावना लिएर बोल्नुहोस्। परिवर्तन सुरु गर्नु भएको छ, पाउनु भएको छ परिवर्तनको एउटा पाटो 70 वर्ष पुरानो पार्टीले छेड्यो होइन, पुरानो दबदबालाई छेड्न सुरु भएको छ, युवाको पार्टीमा ल्याउनु भयो, पास गराउनु भयो, न्यायालयले पनि कानुनले विधिले सबैले पास गरेर समात्यो। अब उहाँहरूले पनि स्वीकार्ने बाटो आउनु भएको छ। तर
कस्तो होला यो निर्वाचनमा कङ्ग्रेसको अवस्था कहाँ पुग्ला, कत्रो होला?
होइन, मैले अब साँच्चीकै हेर्नुहोस्, मनदेखि भनेको कुरा मैले हेपेर भनेको होइन, साँच्ची कुरा। अब कङ्ग्रेस एमालेको विषयमा मैले सोचेको छैन। घन्टीले हाम्रो नेताहरूले 150 51 भन्नुहुन्छ सिटको मामला, तर बहुमत चाहिँ चाहिन्छ योपालिलाई। घन्टीलाई एकचोटि बहुमत दिनुहोस्, धेरैलाई दिनुभएको हो नि त, काङ्ग्रेसलाई पनि दुईचोटि दिनुभयो, माओवादीलाई पनि दिनुभयो, कसले दिनुभयो। एकचोटि यो अभियान आम जनता यो मत लगानी हो, यो बच्चाको भविष्यको लागि, भोलि जन्मिन बाँकी बच्चा पनि र अहिले जन्मिरहेको बच्चाहरूको पनि देशलाई सुरक्षित बनाउनको लागि एकचोटि घन्टीमा मत दिनुहोस्। त्यसपछि उहाँहरूको साइज के हुन्छ मतलब भने उहाँहरू पनि सचिन हुन्छ र भोलि आफ्नो काम गर्नुहुन्छ, कर्म गर्नुहुन्छ, साइजको कुरा होइन। तर घन्टीलाई एउटा एकता एकतिर के भन्छ नि त्यो एउटा गीत थियो नि एउटा, किलाउ माया उहीतिर किलाउ दुई उहीतिर भनेर दुईतिर लाउन थाल्नु भन्छ नि, देश फेरि खालोमा जान्छ, बर्बादै हुन्छ। यिनले फेरि मिलिजुली सरकार उसँग मिल्न पर्ने, उसँग रासोपालाई 167 सिट आयो भने पनि एक सिट पुग्दैन घर सरकार बनाउनलाई। एक सिट कसैसँग माग्नु पर्यो, त्यसले प्रधानमन्त्री नै माग्छ, त्यो प्रधानमन्त्री माग्छ त्यसले, यो विश्वास गर्नुहोस्।
त्यस कारणले रासोपालाई कम्फर्टेबलले सरकार चलाउन मिल्ने सिट चाहियो।
त्यस कारणले रासोपालाई दिनुहोस्, कम्फर्टेबल दिनुहोस्। के तपाईँलाई अब दिनु मन थिएन भने तपाईँले हिजै दिनु आँट नदिए भए ए सकिँदो रहेछ भन्थ्यो, हिजै साइड लागिन्थ्यो होला। तपाईँले 19 21 सिट दिनुभयो नि, आशा देखाउनु भयो, ए गर अगाडि भन्नुभयो, गर्दै गएको छौँ त 3.5 वर्ष कर्म गरेकै छौँ, गलत गरेकै छैनौँ। आज 21 जना सांसदले काहीँ एउटा तपाईँहरूलाई शिर न्याउराउने, देशको शिर न्याउराउने काम गर्नुभएको छैन भन्नुहोस्, हामी त्यसको लागि जे पनि भोग्न तयार छौँ। हरेक सांसदले आफ्नो क्षमता, योग्यता, बुद्धि विवेकले सही काम गरेका छन्, अझ गर्छौँ। योपालि एकचोटि गर्नु दिनुहोस् भन्न चाहन्छु। यति नै हुन्छ।
धन्यवाद दाइ, मजा आयो।
हस्, नमस्कार। तपाईँलाई हजुर गजबै भयो।
तर अब फेरि तपाईँहरूको पार्टीको मेनिफेस्टो आइसकेपछि सम्भव मिलेसम्म त्यसको सम्भाव्यतासँग गफ गर्नेछौँ।
तपाईँ पनि जाँगरिलो हुन्छ, म पनि जाँगरिलो छु।
समय भने दिउँसो नमिल्ने हो, राति 12 बजे आएर नै इन्टरभ्यू दिउँला, सत्य कुरा बोल्नलाई मलाई छेक्दैन, म आउँछु।
हस्, धन्यवाद।
हस्, नमस्कार।